कुसंस्कारको अन्त्य गरौँ, सभ्य समाजको निर्माण गरौँ, संविधान प्रदत्त दलितका हक अधिकार सुनिश्चित गर, जातीय भेदभाव तथा छुवाछुत विरुद्धको दिवस 2082 बृहत जागरण सभा बुढीनन्दा नगरपालिका 2 पोल्टी बाजुरा दलितका लागि दलित अभियानद्वारा आयोजित यो जागरण सभा समुद्घाटन भएको घोषणा गर्दछु।
त्यो जुत्ता बनाउने वैज्ञानिक समुदायको छोरो म आज यो समाजको इज्जत ढाक्नका लागि तलदेखि शिरसम्मको शिर टोपी सिलाउनेको छोरो म आज त्यही घन्टी बजाएर हामीले पूजा गर्छौँ, त्यही थालमा हामीले खाना खान्छौँ, त्यो थाल बनाउनेको छोरो म आज तपाईँहरूको माझमा अब साँच्चै हामी दलित, हामी पछाडि हुने छैनौँ।
माफ गर्नुभयो भने यो समुदायले अझै पनि विभेद बेहोरिरहन्छ। त्यही भएर जुन उपस्थिति आज छ यो जिल्लामा सधैँभरि यो उपस्थिति होस् र सम्पूर्ण दलित समुदायहरू एकजुट भएर अगाडि बढ्नुहोला। हाम्रो 60 लाख दलित समुदायको आवाज, खगेन्द्र सुनारको आवाज दबाउन खोजिराखेका छन्। तपाईँहरू सबै तयार भएर बस्नुहोला। समय आउन लागेको छ। अब दलित समुदायहरूले एउटा कुरा बुझ्न के छ भनेपछि तपाईँहरूलाई कसैले छुवाछुत गर्छ भनेपछि, विभेद गर्छ भनेपछि सक्नुहुन्छ प्रतिकार गर्नुहोस्, त्यहीँनिर जवाब दिइहाल्नुहोस्, इँटको जवाब पत्थरले दिइहाल्नुहोस्, आक्रमणमा उत्रिहाल्नुहोस्, त्यसको जवाब हामीले दिन्छौँ। यदि तपाईँहरू सक्नुहुन्न भनेपछि कानुनको 2068 संविधानमा कानुनमा लेखा छ छुवाछुत विभेद गर्न पाउँदैन भनेर मुद्दा हाल्नुहोस्। र यदि मुद्दा प्रहरीले मुद्दा पनि लिएन भनेपछि सिधै खगेन्द्र सुनारलाई सम्पर्क गर्नुहोस्। र आज म धेरै बोलेन, यो बाजुरामा हाम्रो टिमलाई स्वागत सम्मान माया गरिदिएको सम्पूर्ण यो टिमलाई मैले धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
यो व्यवस्थाले मेरो बहिनीहरूको बलात्कारीलाई छोड्छ भने, यो व्यवस्थाले मेरा भाइको हत्याराहरूलाई छोड्छ भने, यो व्यवस्थाले मेरा आमामाथि बलात्कार हुन्छ, मेरो बाउमाथि बर्बर अन्याय हुन्छ भने तिमीसँग कहाँ लड्नु पर्ने हो, कसरी लड्नु पर्ने हो, कस्तो लडाइँ लड्नु पर्ने हो? अबका दलित तयार भएर आएका छन्। मेरा बाउहरूले पढ्न पाएनन्, मेरा आमाहरूले स्कुल टेक्न पाएनन्, मेरो जेठो दाइ बम्बईमा भाँडा माझेर मलाई पढायो, मेरो जेठी दिदी मेरो धरालो लाग्दा लाग्दा स्कुल जान पाएनन्। मेरा बाहरूलाई सलाम छ, मेरा आमाहरूलाई धन्यवाद छ, मेरा दाईहरूलाई धन्यवाद छ, मेरा ठुल दिदीहरूले भारी बोकेर हामीलाई पढायो। तिमी दिदीहरू कसैले पनि खिन्न मन गर्नु पर्दैन, तिमी बहिनीहरू कसैले पनि खिन्न मन गर्नु पर्दैन। यहाँका कोही पनि दलितहरूले ओठमुख सुकाएर बस्नु पर्दैन, यहाँका कोही पनि दलितहरूले खिन्न मन गर्नु पर्दैन। तिम्रो छोरो लड्दैछ, बाउहरू खुसी हुने, तिम्रो छोरो लड्दैछ, आमाहरूले आफ्नो गर्वमा गर्व गर्ने, मेरो छोरोमा सपुतले बास गरेको रहेछ, कपुतले बास गरेको रहेन रहेछ, मेरो गर्भबाट नायक जन्मेको रहेछ, नालायक जन्मेको रहेछ भनेर प्रत्येक आमाहरूले आफ्नो गर्वमा विश्वास गर्नुहोस्, आफ्नो गर्वमा गर्व गर्नुहोस्। मेरा बहिनीहरूले कसैले पनि खिन्न मन गर्नु पर्दैन, तिम्रो दाइ लडिरहेको छ। मेरा दिदीहरूले कसैले सानो मन गर्नु पर्दैन, तिम्रो भाइ लडिरहेको छ। मेरा साथीहरूलाई मेरो आह्वान छ, यो अन्याय र अत्याचारका विरुद्धमा एकचोटि सशक्त लडाइँ लड्नुपर्ने बेला भएको छ। कसैले पनि सानो मन गर्नु पर्दैन। यो फोनको जमाना छ, यो टेलिफोनको जमाना छ, मोबाइलको लाइभको जमाना छ। कसैले पनि सानो मन नगर्नु, कसैले पनि खिन्न मन नगर्नु। आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा डटेर डटेर उठेर यी सामन्तीहरूसँग जुरुक्क उठेर दर खुट्टा टेकेर यी सामन्तीहरूसँग आँखा जुदाउनु तयारी गर्नु। त्यो चाहे कोसँग लड्नुपर्ने हो, प्रत्येकसँग त्यो लडाइँ लड्नको लागि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।
कसले होला यो समाजको कठै रीत बदल्ने, कसले होला यो समाजको कठै रीत बदल्ने, कोहीको पानी चल्छ कोहीको नचल्ने, कोहीको पानी चल्छ कोहीको नचल्ने, आमाको नजरमा सब सन्तान बराबर, आमाको नजरमा सब सन्तान बराबर। ईश्वरले जात छुट्याएको भन्नु त सबै।
कसले होला यो समाजको
हामीले लडेर भए पनि खोसेर भए पनि हामीले अधिकार लिने हो। तर हामी अहिले पनि तपाईँको 21औं शताब्दी राणा शासन अन्त्य हुँदा पनि हामी उनीहरूकै दास र उनीहरूकै साथमा बाँचिरहेको अवस्था देखिन्छ। अब आउने दिनहरूमा दलित कसैको सहारामा बाँच्दैन, दलित आफ्नो सहारामा बाँच्छौँ, आफै गर्छौँ भन्ने नारा हो। हामी स्वामी कार्तिक दलित नेटवर्कको अध्यक्षको तर्फबाट म धन्यवाद दिन चाहन्छु दिनेशजीलाई, मेरो साथी हुनुभयो उहाँ। हामीले स्वामी कार्तिकमै नै उहाँलाई हामीले खगेन्द्र दाईलाई बोलाउन खोजेका थियौँ। संसदका कारणले हामीले उहाँलाई त्यहाँ उपस्थिति गर्न सकिएन। उहाँको माइतीघर मण्डलामा अदालतमा उहाँले केही कामहरू गर्नुपर्ने भएकोले हामीले बोलाउन सकेनौँ, उहाँ उपस्थिति हुन सक्नु भएन। तर यो हामी कार्यक्रममा उहाँलाई उपस्थिति गराउन सक्यौँ। त्यस कारणले अब आउँदा दिनहरूमा हामी दलित कहिल्यै पनि पछाडि पर्दैनौँ भनेर एकजुट भएर एक अर्काले एक अर्कालाई सहारा दिएर चाहिँ लाग्नुपर्छ।
यही कुन्ना वृत्तबाटै हामी पनि विभिन्न पार्टी पङ्क्ति विभिन्न क्षेत्रबाट हामी दलित उत्पीडन भएका छौँ। हामी जुन पार्टीमा भए पनि, हामी जुन वर्गमा भए पनि हामी पीडित छौँ, पीडा भएकै छ। हामी जुन वर्गबाट आएका छौँ, हामीले जुन पार्टीमा रहेका छौँ, हामी त्यहाँभित्र पीडित नै भएका छौँ। जुन पार्टी भए पनि हामीलाई दिनुपर्ने अधिकार र खोज्नुपर्ने हामीले अधिकार दिनुपर्ने उसले दिनुपर्ने सेवा सुविधा हामी कमै छ। सबै आफ्नो पार्टीमा लाभान्वित छौँ। हामी दलित नै दलित भएको हिसाबले हामीलाई एक दिन आफ्नो जात सम्बन्धी र आफ्नो जातीय विरुद्धको नारा लिएर हामीले एक दिन पनि समय दिन सकेका छैनौँ। अबका दिनमा यस स्वामी कार्तिकदेखि लिएर एक कुन्ना, हिमाली, जगन्नाथ सम्पूर्ण दलितहरू एकजुट भएर हाम्रो जातीय विभेदको हामी जुन ठाउँमा छौँ हामी त्यो ठाउँमा जातीय विभेद भइ नै राखेको छ। हामी स्वामी कार्तिकमा होस्, हिमालीमा होस्, जगन्नाथमा होस्, जुन ठाउँमा भए पनि हामी जातीय विभेदको फन्दामा छौँ। हामी किन फन्दामा छौँ भने हामी आफै अलिकति खुलेर लाग्न सकेका छैनौँ। जुन पार्टी भए पनि खुलेर लागेका छैनौँ। अहिले हामी पार्टीभित्र पनि नभएर हाम्रो अधिकार खोज्नको निम्ति हामीले हाम्रो अधिकारलाई पहिचान गराउनको निम्ति हामीले खुलेर लाग्न जरुरी छ। हामी कुनै पनि पार्टीभित्रका आस्थावान सम्पूर्ण साथीहरूले म के सन्देश दिन चाहन्छु भने हामी पार्टी, हाम्रो पार्टी आस्था हो, आफ्नो वर्ग हित हो। हामी वर्गका लागि हामी एक दिन हामी हाम्रो वर्गलाई अगाडि उठाउनको निम्ति तह र तब्काबाट हामीले सहयोग गर्नुपर्छ। हाम्रो गाउँघरतिरका पनि छुवाछुत जातीय उत्पीडनका सम्पूर्ण मुद्दाहरूलाई पनि बाहिर ल्याउनुपर्छ। तपाईँहरू जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीमा पनि मै होस्, तपाईँ लगायत सम्पूर्णलाई यहाँ छुवाछुतको जातीय उत्पीडनमा पर्नु भएको छ, तर बाहिर ल्याउन सकिएको छैन। हामीले स्वास्थ्य, शिक्षा, सम्पूर्ण घर परिवार, समाज सबैमा भनौँ यो बढी नै छ। अबका दिनमा हामीले खुलेर लाग्न जरुरी छ।
हामीले खुलेर अगाडि बढ्न जरुरी छ।
ए कोही कोही छोरा रेल चलाउँदा, कोही हलै नपाउँदा, कोही हलै नपाउँदा। ए नेपालका नेता जति दलितलाई रुवाउँदा, दलितलाई रुवाउँदा। ए कै कै चल्ला बसगाडी, कै कै मिल कारखाना, कै कै मिल कारखाना। ए धनीका नाउतले गर्छन् गरिबका छाना, गरिबका छाना। ए गरिबलाई मिलेको नै बासा खान्या माना, बासा खान्या माना। ए धनीका बसगाडी चल्ला गरिबका हला, गरिबका हला। ए नेपालको स्थिति सम्झे बुझिँदा छन् गला, बुझिँदा छन् गला। ए तराई पहाड गरिकन धनीकै पहाड, धनीकै पहाड। ए कि हजुर रोजगारी जुटाउ कि पुरा चाहाड, कि पुरा चाहाड।
प्रमुख आकर्षक दलितका लागि दलित अभियानका केन्द्रीय संयोजक खगेन्द्र सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दुई हातको दस औँला जोडेर शिर झुकाएर यहाँहरू सबैजनालाई म सम्मान टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आदरणीय साथीहरू, यो कठिन एउटा प्रतिकूल मौसमको बिचमा पनि हामीले एउटा यहाँ कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रममा टाढा टाढाबाट भाइ आउँदैछ भनेर, दाइ आउँदैछ भनेर, छोरा आउँदैछ भनेर माला उनेर हाम्रा कुरालाई सुनेर यो पानीको यो कठिन परिस्थितिको बिचमा पनि मेरा आँखी भौँदेखि कपालको रौँ फुलेका मेरा बाहरू, मेरा आमाहरू, मेरा दाईहरू, मेरा दिदीहरू, मेरा भाइहरू, मेरा बहिनीहरू, मेरा घरका थरका मानिसहरू आइदिनु भयो। तपाईँहरू सबैजनालाई म यहाँबाट सलाम टक्राउन चाहन्छु, यहाँबाट धेरै धेरै सम्मान टक्राउन चाहन्छु। तपाईँहरू यहाँ हुनुहुन्छ भन्ने मलाई थाहा थियो, तपाईँहरू यहाँ यो पीडामा बसिरहनु भएको छ भन्ने कुरा पनि मलाई थाहा थियो। हामीले काठमाडौँबाट एउटा आन्दोलनको प्रारम्भ गर्दै गर्दाखेरि पनि तपाईँको अनुहार सम्झेर हामीले आन्दोलन गरिरहेका थियौँ। तपाईँले मोबाइलमा देख्दै गर्दा, तपाईँले टेलिभिजनमा देख्दै गर्दा मेरो छोरो लडिरहेको छ भनेर तपाईँले एउटा प्रार्थना गर्नुभयो। एउटा सत्यको बाटोमा हिँडेका थियौँ, भगवानको बाटोमा हिँडेका थियौँ। सत्यको बाटोमा हिँडेको त्यो यात्राले जाजरकोटबाट थालिएको यो आन्दोलन आज सुदूरपश्चिमको, सुदूर पूर्वको, सुदूरपश्चिमको एउटा पीडा, एउटा अन्याय अत्याचार खेपेर बसेको यो ठाउँमा हामी आइपुगेका छौँ। तपाईँलाई दर्शन गर्न, मेरा भगवान रूपी मेरा आमा बाउहरूलाई दर्शन गर्न, तपाईँको आशीर्वाद दिनलाई आज यहाँ आइपुगेका छौँ। मेरा आमा बुबा, मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, केही समय पहिलाबाट भएका जातीय विभेद र अपराधका घटनाहरूलाई म तपाईँको बीचमा केही कुराहरू राख्न चाहन्छु। 2077 साल जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्धको कारणलाई लिएर जाजरकोटमा 6 जना युवाहरूको हत्या भएको थियो। अन्तर्जातको प्रेम सम्बन्धपछिको विवाहको सम्बन्धलाई लिएर नवराज विश्वकर्मा सहित 6 जना युवाहरूलाई रुकुमको सोतीमा त्यहाँको गाउँले नै उठेर त्यहाँका मल्ल ठकुरीहरूको एउटा बस्तीले त्यहाँका दलितहरूको सामूहिक नरसंहार, सामूहिक हत्या गरिदिएका थिए। 2077 जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। त्यही बीचमा कालीकोटमा चुला छोएको न्युमा मनवीर विश्वकर्माको हत्या भयो। धाराको पानी छोएको न्युमा, धाराको कुवा छोएको न्युमा एकजना जनप्रतिनिधि त्यहाँको मना सार्कीको त्यहाँका गैर दलितहरूले त्यही पानीमा चोपलेर, त्यही कुवामा चोपलेर, त्यही डोफलेर त्यहाँको जनप्रतिनिधि मना सार्कीको हत्या भयो। यहाँ जति पनि यहाँ दलित महिला वडा सदस्य हुनुहुन्छ, दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भयो। त्यही बीचमा यो बझाङमा हाम्रो फुल जत्रो एउटा हुर्किँदै गरेको एउटा चेली, एउटा बच्ची, एउटा 12 वर्षको बच्ची सम्झना कामीको बलात्कार र हत्या भयो। त्यही बीचमा अलि तलतिर झऱ्यौँ भने अलि सुदूरपश्चिमको कैलालीतिर झर्दै गर्दा माया कामीको बलात्कार र हत्या भयो। अलि परतिर गयो भने लुम्बिनीमा त्यो
बुटोलमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। तराईमा शम्भु सदाहरूको हत्या भयो। तराईमा धेरै ठाउँमा प्रहरीको कस्टडीभित्र प्रहरीले हतकडी लगाएर त्यहाँका दलित समुदायका दलितहरूको प्रहरीले कस्टडीभित्र बुटले घाँटी च्यापेर मारिदिएको घटना त्यही बीचको समयमा सार्वजनिक भयो। त्यही बीचको समयमा लक्ष्मी परियारको उदयपुरमा बलात्कार र हत्या भयो। त्यही बीचमा आजभन्दा 7 वर्ष पहिला अन्तर्जातीय विवाह गरेको कारणले काभ्रेका अजित सार्कीलाई हत्या गरियो। आजभन्दा 7 वर्ष पहिला हत्या गरिएको अजित सार्कीको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दा घरमा थन्किएको छ। अजित मिजा लास बनेर बसेको छ, हामी दास बनेर बसेका छौँ। आजभन्दा 7 वर्ष पहिलाको घटना हो। आजभन्दा 12 वर्ष पहिला दैलेखको तोली गाउँपालिकाको वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको छोराले अन्तर्जातीय बिहे गरेको कारणले, ठकुरीको छोरी बिहे गरेको कारणले सेते दमाईको हत्या भयो। भैँसी काटे जसरी, गोरु काटे जसरी, बाख्रा काटे जसरी मेरो बाउको हत्या भयो। त्यहाँ हाम्रो दलित समुदायको हत्या भयो। यो 12 वर्षको पिरियडलाई मात्र फर्काएर हेर्ने हो भने यो 12 वर्षको समयमा मात्र धेरैभन्दा धेरै दलितहरूको हत्या भएको छ, धेरैभन्दा धेरै दिदीबहिनीहरूको बलात्कार भएको छ। यही ठाउँमा पनि, यही हिमाली गाउँपालिकामा, यही बाजुरामा केही समय पहिला मात्र एकजना 7 महिनाको गर्भवती महिलाको बलात्कार भएको घटना बाहिर आयो। यही हाम्रो गाउँमा, यही हाम्रो ठाउँमा हाम्रा दिदीबहिनीहरूमाथि प्रत्येक दिन जस्तो बलात्कार भइरहेको छ। नेपालमा प्रत्येक दिन जस्तो दलितहरूको हत्या भइरहेको छ, दलितहरूमाथिको दमन भइरहेको छ, दलितहरूमाथिको हिंसा भएको छ। अन्तर्जातको प्रेम सम्बन्धलाई लिएर आफ्नो प्रेमिका लिन गएको नवराजलाई जाजरकोटमा रुकुमको सोतीमा त्यो गाउँले उठेर, त्यहाँका बस्तीहरू उठेर हाम्रा भाइहरूलाई घेरो हालेर, हाम्रा भाइहरूलाई छेको हालेर हाम्रा भाइहरूको हत्या भयो। त्यति बेलाका नवराज विश्वकर्माहरूले त्यहाँका सामन्तीहरूको खुट्टा समातेर हात जोडेर अबदेखि म यो गाउँमा आउँदैन भनेको भए, अबदेखि यो गाउँमा टेक्दैन भनेको भए, अबदेखि म तिम्रो छोरीतिर हेर्दैन भनेको भए सायद उसलाई माफी हुन सक्थ्यो। तर आफ्नो प्रेममा आफूलाई आहुति दिन हाम्रो भाइले त्यो ठाउँमा, त्यो समाजमा लड्यो। त्यो लड्दै गर्दा भेरी नदीमा हाम्रो भाइको हत्या भयो। टाउको फुटालेर हत्या गरिएको थियो, आँखा फुटालेर हत्या गरिएको थियो, जिब्रो काटेर हत्या गरिएको थियो, हात खुट्टा भाँचेर हत्या गरिएको थियो, टाउको फुटालेर आन्द्रा भुँडी निकालेर हात खुट्टा भाँचेर मेरो भाइलाई बोरामा हालेर भेरी नदीमा बगाइएको थियो। कोरोनाको कठिन परिस्थितिको बीचमा, त्यो अप्ठ्यारो, त्यो सङ्घीन परिस्थितिको बीचमा हाम्रा भाइहरूको जघन्य तरिकाले हत्या गरिएको थियो। आफ्ना भाइहरूको हत्या हुँदै गर्दाखेरि 2077 जेठको 10 गते घटना भयो। 2077 जेठको 12 गतेबाट जाजरकोटबाट हामीले एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा तन्नेरी भइसकेको छोराको लासका बिस्कुन भेरी नदी भरि परेको थियो। छोराको लासको बिस्कुन 6-6 जना भाइहरूलाई, 6-6 जना छोराहरूलाई आँगनमा सुताएर आमाहरू बसिरहेका थिए। छोराको लास हेरेर, छोराको अनुहार हेरेर आमाहरूले रुन सकिरहेका थिएनन्। हाम्रा आमाहरूले आफ्नो लास, आफ्नो छोराको लास आफ्नै अगाडि देख्दै गर्दा पनि हाम्रा आमाहरू रुन सक्ने परिस्थिति थिएन। यसका पछाडि कारणहरू छ। यता हेरो त्यही मार्ने ठकुरी बस्या छ, उता हेरो त्यही मार्ने ठकुरी बस्या छ, तल्लो घरमा त्यही मार्ने ठकुरी बसेको छ, माथिल्लो घरमा त्यही मार्ने ठकुरी बसेको छ, वरिपरि घेरेर राखेका छन्, बिचमा 6वटा लासहरू सुताइएको छ। मेरो आमाहरूले त्यति बेला धित मारेर मन खोलेर रुन पनि पाएका थिएनन्। रुँदै गर्दाखेरि भन्नुपर्छ, ए छोरा, 9 महिना गर्भमा बोकेको मेरो सत्यको छोरा, 10 धारा दुध खाएर हुर्काएको मेरो सत्यको छोरा, बाउको टाउको टोपी फेरिदिएला, घरको छानो फेरिदिएला, मेरो लुङ्गी फेरिदिएला, मेरो चोलो फेरिदिएला भनेर त्यो एउटा सङ्कल्प गरेर, एउटा प्रार्थना गरेर हुर्काएको छोराको लासको आफ्नो अगाडि छोराको लास सुताउँदै गर्दा आमाहरू धित खोलेर रुन पाएका थिएनन्। रुने बेला भन्नुपर्छ, रुने बेला मनको बह पोख्नुपर्छ, यसै रुने भन्ने हुँदैन। मेरो छोरा 9 महिना गर्भमा बोकेर तँलाई जन्माए, तँलाई हुर्काए, त जन्मिँदै गर्दा पानी परेको थियो, साउनको महिना थियो, त्यो कठिन परिस्थितिको बिचमा मेला जाँदै गर्दा, धान रोप्दै गर्दा त्यो धानको खेतमा तँलाई मैले जन्माए, हुर्काए, छातीको 10 धारा दुध खुवाए। आज त्यो सामन्तीहरूको गाउँमा जाँदै गर्दा मेरो छोरा तेरो टाउको फुटाइदिए होलान्। फुटेको टाउकोलाई लगेर भेरी नदीमा हाल्दै गर्दा त्यो घाउमा पानी पस्दै गर्दा छोरा कति चिच्चाइस होला, घाउ कति चरायो होला। आफ्ना छोराहरूलाई भेरीमा बगाउँदै गर्दा, आफ्नो प्राण जाँदै गर्दा, पानीबाट बाहिर निकाल्दै गर्दाखेरि आकाशतिर फर्केर जमले हात जोडेर भगवान्लाई भनिस् होला, मैले के अपराध गरेको थिएँ, एउटा आफूले मन पराएको केटी बिहे गर्दै गर्दाखेरि यो समाजले मार्यो, कठै मेरो छोरा प्राण जाँदै गर्दा कति रोइस होला, आमालाई कति सम्झिस होला। मनको बह पोखेर रुन पाएका थिएनन् मेरा आमाहरूले, मेरा बाउहरूले रुन पाएका थिएनन्। यो समाजले बाँच्न पनि नदिने, मर्न पनि नदिने, मरेको बेला धित खोलेर रुन पनि नदिने भन्ने हुन्छ। 6-6 जना मानिसहरूलाई त्यो गाउँले भेरी नदीमा बगाएको छ, 6-6 जना मानिसहरूलाई त्यो गाउँ सारा उर्लिएर मारेको छ, कुर्लिएर मारेको छ। तिम्रो बहिनीलाई बेहुली बनाउन गएका थियौँ हामी, तिम्रा बहिनीलाई बलात्कार गर्न गएका थिएनौँ हामी, तिम्रा बहिनीलाई रानी बनाउँछौँ भनेर गएका थियौँ हामी।
रानी बनाउन गएकालाई खरानी बनाएर पठाउने, जन्ती गएकालाई मलामी बनाएर पठाउने। मानवता तिमीमा छैन कि हामीमा छैन? एकचोटि ऐना हेर्नुपर्ने बेला भएको छ। मानवता तिमीभित्र हराएको छ कि मानवता हामीभित्र हराएको छ? अबको कुरा दलितले बुझ्ने कि गैर दलितले बुझ्ने, यिनले बुझ्नुपर्छ। वडा अध्यक्षले मान्छे मारेको छ, यहाँबाट भन्नुपर्छ, वडा अध्यक्षले मान्छे मारेको छ, डम्बर मल्लले मान्छे मारेको छ, त्यही मल्ल मान्छे मार्छ, त्यही मल्ल इन्सपेक्टर बनेर प्रहरीको मुचुल्का उठाउँछ, त्यही भूपेन्द्र मल्ल डाक्टर बनेर, त्यही मल्ल फेरि डाक्टर बनेर पोस्टमार्टम गर्छ, त्यही मल्ल सरकारी वकिल बनेर बहस गर्छ, त्यही मल्लहरू फेरि वकिल बनेर हाम्रा विरुद्धमा बहस गर्छन्। त्यति बेलाका मल्लहरूले हाम्रा विरुद्धमा बहस गर्दै गर्दा नवराज बलात्कार गर्न गएको थियो, यो नवराजलाई बलात्कारको मुद्दा लाउनुपर्छ भनेर यो खालका गलत फैसलाहरू गरिएको छ, यो खालका गलत कुराहरू आएको छ। त्यति बेला हामीले भनेका थियौँ यो जातीय विभेद हो, यो जातीय अपराध हो, जातीय हिंसाबाट मेरो भाइहरूको हत्या भएको छ, जातीय अपराधबाट मेरो भाइहरूको हत्या भएको छ, दलितहरूलाई मारिएको छ। नेपालको इतिहासमा मात्र होइन, संसारको इतिहासमा यति धेरै दलितहरूको एउटै सामूहिक चिहान बनाएको त्यो रुकुमको नरसंहार थियो, त्यो रुकुमको सोतीको नरसंहार थियो। त्यो रुकुमको सोतीको नरसंहारलाई त्यहाँको सम्मानित जिल्ला अदालतले न्याय गरेको थियो। त्यति बेलाका न्यायाधीश खड्गबहादुर केसीले, रुकुम पश्चिमका न्यायाधीश खड्गबहादुर केसीले यो जातीय विभेदको कारण यो अपराध भएको हो, जात नमिलेको कारणले अपराध भएको हो, जात नमिलेको कारणले नवराज सहित 6 जना युवाहरूको हत्या भएको कुरा त्यहाँका अदालतले फैसला गरेको छ। मानवाधिकार आयोगले के भन्छ? यो जातीय विभेदले यो हत्या भएको हो। संसदीय समितिले के भन्छ? प्रत्येक मानवाधिकार कर्मीहरूले के भन्छ? यहाँका प्रत्येक पत्रकार साथीहरूले के भन्छन्? यो जातीय विभेदको कारण यो हत्या भएको, जातीय विभेदबाट यो अपराध भएको हो, जातीय विभेदको पृष्ठभूमिबाट यो घटनाको प्रारम्भ भएको थियो, यो घटनाको सुरुवात भएको कुरा त्यो जातीय घटना थियो भन्ने कुरा सबैले स्पष्ट रूपमा भनेका छन्। तर केही समय अगाडि मात्रै त्यो घटना सुर्खेतको उच्च अदालतमा आइपुग्यो। सुर्खेतको उच्च अदालतमा आउँदै गर्दा सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारी नाम गरेका दुईजना सामन्ती न्यायाधीशहरूले हाम्रा भाइहरूका विरुद्धमा फैसला गरे। हाम्रा भाइहरूको विरुद्धमा फैसला गर्दै गर्दा त्यति बेलाका दुईजना न्यायाधीशहरूले ती अपराधीहरूसँग पैसा खाएर, ती अपराधीहरूसँग जाँड खाएर, ती अपराधीहरूसँग उठबस गरेर न्यायाधीशहरूले दलितका विरुद्धमा फैसला गर्ने भन्ने हुन्छ, न्यायाधीशहरूले दलितका विरुद्धमा जातीय विभेद भएका घटनालाई सफाइ दिने भन्ने हुन्छ। त्यहीँबाट हामीले सुरुवात गरेका थियौँ। सुर्खेतको उच्च अदालतको गेटमा हानेको मुद्दा अहिले पनि मेरो टाउकोमा खनिएको छ। अहिले पनि तीनवटा मुद्दा, त्यो मुद्दा मेरो टाउकोमा जोडिएको छ। यहाँबाट मेरो अदालतलाई चुनौती छ, यहाँबाट मेरो यहाँका सामन्तीहरूलाई मेरो चुनौती छ। हामीले गेटमा हानेकै हो। त्यति बेला हाम्रा विरुद्धमा फैसला हुँदै गर्दा मैले गेटमा हानेकै हो। मैले गेटमा हानेर गल्ती गरेछु भन्ने मलाई लागेको छ। खासमा हामीले गेटमा हान्न हुन्थेन, बेटमा गएर यिनको पेटमा हान्नु पर्थ्यो लातले। खासमा हामीले गेटमा मात्र हानेका छौँ। अहिले खगेन्द्र सुनारले दलितका लागि दलित अभियानले दलितले न्यायाधीशको अदालतको गेटमा हान्यो भनेर हाम्रा विरुद्धमा सर्वोच्चमा मुद्दा परेको छ। मार्ने पनि त्यही मल्ल, मार्ने डम्बर मल्ल, मेरो मुद्दा सपना मल्लको इजलासमा पर्ने भन्ने हुन्छ। त्यही मल्ल अपराधी बनेर मान्छे मार्ने, त्यही मल्ल न्यायाधीश बनेर मेरो विरुद्धमा फैसला गर्ने। तर यहाँबाट चुनौती म दिन चाहन्छु यहाँका सामन्तीको अदालतलाई, यहाँका सामन्तीहरूको अदालतलाई दम छ भने दलितहरूका विरुद्धमा फैसला गर्ने, दलितका विरुद्धमा फैसला गर्ने। खगेन्द्र सुनार हतकडी लाउन तयार छ, पुलिस त्यहाँ उभिया छ, हात यहाँ छ, हतकडी लगाउने, हतकडी लगाउने, हामी हतकडी लाउन तयार छौँ। तिमीसँग दम छ भने, तिमीसँग त्यो हैसियत छ भने दलितलाई हतकडी लाउने। कतिजना दलितलाई हतकडी लाउने हो? हामी हतकडी लाउनलाई तयार भएर आएका छौँ। दलितका विरुद्धमा फैसला गर्ने, भएका प्रमाणहरूलाई मेटाउने, भएका प्रमाणको विरुद्धमा बोल्ने। अनि मानिसहरूलाई यसो भन्दै जाँदा यो घटनाका विरुद्धमा बोलौँ भन्दाखेरि न्यायाधीशका विरुद्धमा बोल्न मिल्दैन भने को यो न्यायाधीशहरू भनेको, को यो अदालत भनेको? जनता मैत्री अदालत हुँदैन भने, दलितका पक्षमा यहाँको अदालत हुँदैन भने, दलितका विरुद्धमा यहाँको अदालत चल्छ भने, दलितको पक्षमा यहाँको प्रशासन हुँदैन भने, दलितको पक्षमा यहाँको प्रहरी हुँदैन भने, दलित मैत्री यहाँको सम्पूर्ण स्थानीय तहहरू हुँदैन भने यी सामन्तीहरूका विरुद्धमा लडाइँ सुरु हुन्छ। अब यी सामन्तीको विरुद्धमा एउटा विद्रोह सुरुवात हुन्छ। दलितहरूलाई हेपेर राखिन्छ भने, दलितलाई चेपेर राखिन्छ भने यो कुरा हामीलाई स्वीकार्य छैन, यो कुरा हामीलाई मान्य छैन। जसरी हाम्रा विरुद्धमा फैसला भएको छ, यसका विरुद्धमा लड्नको लागि ज्यान हातमा राखेर हामी लडेका छौँ। यो लडाइँ भोलि पनि रहनेछ। मेरा आमा बाउसँग म आशीर्वाद लिन आएका हौँ। आशीर्वाद दिनुहोस् मलाई, आशीर्वाद दिनुहोस्। तपाईँको आशीर्वाद हाम्रो शिरमा रहोस्। हाम्रा लागि यो लडाइँ जिन्दगी दाउमा राखेर लड्ने लडाइँ हुन्छ। यो लडाइँ यसै यो लडाइँबाट भाग्ने भन्ने हुँदैन। यसका पछाडि कारणहरू छन्। अहिले त्यो मुद्दा सर्वोच्च अदालतमा लिएर जाने हामीले तयारी गरिरहेका छौँ। सर्वोच्च अदालतले हामीले भनेका छौँ न्यायाधीशका विरुद्धमा बोल्न मिल्छ मिल्दैन मलाई थाहा छैन, अदालतका विरुद्धमा बोल्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर हामीले भनेको कुरा यति मात्रै हो। हामी न्यायालयको पक्षमा छौँ, काला कोट लगाएर वकालत गरिरहेका वकिलहरूको पक्षमा छौँ, यहाँ बहस गरिरहेका स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ हामी, यहाँको जनमैत्री प्रहरीको पक्षमा छौँ हामी जनमैत्री प्रशासकको पक्षमा छौँ हामी, यहाँको सम्पर्क र संरचनाको गणतन्त्रको लोकतन्त्रको पक्षमा छौँ यहाँका दलितहरू। तर यो व्यवस्थाले दलितका विरुद्धमा फैसला गर्छ भने भागेर लड्ने कुरा छैन, यो जागेर लड्ने कुरा छ। दलितका विरुद्धमा फैसला हुन्छ भने सामन्तीहरूको अदालतमा आगो झोसिन्छ। यो कुरा सबैले विचार गर्ने, यो कुरा सुनाइदिने। त्यसको लागि कति हजार वर्ष जेल बस्नुपर्ने हो। खगेन्द्र सुनार जेल बस्न तयार भएर आएको छ। खगेन्द्र सुनार हातमा हतकडी लगाएर नेल लगाएर म माइतीघर मण्डलामा आइसकेको छु। भन्नुहोस्, कोसँग लड्नु पर्ने हो, कसरी लड्नु पर्ने हो? विचारले लड्ने हो, विधानले लड्ने हो, पाखुराले लड्ने हो, केले लड्ने हो, कहाँ लड्ने हो, कति बजे लड्ने हो, दिनमा लड्ने हो, राति लड्ने हो, कहाँ लड्ने हो? दलित तयार भएर आएको छ। यो कुरा बुझ्ने, यो कुरा यहाँको प्रशासकले बुझ्ने। यो लडाइँ कसैको विरुद्धमा होइन। हामीले कार्यक्रमको आयोजना गर्दै गर्दा यहाँ धेरै पार्टीका साथीहरूको फोन आएको छ। बद्री पाण्डे काङ्ग्रेसका साथीहरूलाई फोन गरिरहनु भएको छ, कर्ण थापा एमालेका साथीहरूलाई फोन गरिरहनु भएको छ, माओवादीका साथीहरूलाई फोन आएको छ। यहाँबाट मेरो बद्री पाण्डेलाई भन्नु यति मात्रै छ, एउटा सपना बोकेर राजनीतिमा होमिएको तिम्रो राजनीतिलाई मेरो सम्मान छ। काङ्ग्रेसमा आस्था राख्ने तपाईँ प्रत्येकलाई मेरो सम्मान छ, एमालेमा आस्था राख्ने तपाईँ सबैलाई मेरो सम्मान छ, माओवादीमा आस्था राख्ने तपाईँ सबैलाई मेरो सम्मान छ। भोको पेट, नाङ्गो खुट्टा, गर्भमा बच्चा बोकेर, पिठ्यौमा बच्चा बोकेर, काँधमा बन्दुक बोकेर, आफ्नो घरमा आगो लगाएर, त्यो खरानीको टिका लगाएर मेरो न्याय र मुक्तिको लागि लड्न तयार भएको काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेना, प्रत्येक लाल सेनाहरूलाई मेरो सम्मान छ, सबैलाई मेरो यहाँबाट सलाम छ। तपाईँ राजनीति गरिरहनु भएको छ, तपाईँ प्रत्येकलाई मेरो सम्मान छ। राजनैतिक रूपमा मेरो कुनै आग्रह पूर्वाग्रह छैन। राजनैतिक रूपमा मेरो बाउभन्दा जेठो शेरबहादुर देउवालाई मेरो भन्नु केही छैन। राजनैतिक रूपमा मेरो बाउभन्दा जेठो केपी ओलीलाई मेरो भन्नु केही छैन। मेरो बाउकै उमेरमा रहेका प्रचण्डलाई बाउकै सम्मान छ। कुनै पनि राजनीति गरिरहेका मेरो राजनैतिक कर्मी साथीहरूलाई मेरो सम्मान छ। तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, तपाईँ एमालेमै बस्नुहोस्, तपाईँ माओवादीमै बस्नुहोस्, तपाईँ अहिलेका नयाँ राजनैतिक शक्तिमा पनि बस्नुहोस्, कसैलाई राप्रपामा जान मन लाग्छ भने पनि जानुहोस्, कसैलाई नयाँ पार्टीमा जान मन लाग्छ भने पनि जानुहोस्, तर जाँदै गर्दा अब हामीले त्यहाँभित्र सोध्नुपर्छ। 2007 सालबाट कङ्ग्रेसमा राजनीति गरिरहेका मेरा बाहरू कोही अझै यहाँ जिउँदैछन्। मेरा बाजेहरूले काङ्ग्रेसमा लगानी गरेका छन्, मेरा बाहरूले काङ्ग्रेसको झोला बोकेका छन्, मेरा दलित समुदायले काङ्ग्रेसमा लामो बलिदान गरेर आएको छ। आजको समयमा यो कोल्टीबाट बद्री पाण्डेलाई मेरो एउटै मात्र छ, आऊ एकचोटि हिसाब गरौँ, नेपाली काङ्ग्रेसमा बद्री पाण्डेको लगानी कति छ, यहाँका दलितको लगानी कति छ, एकचोटि हिसाब गरौँ। एकचोटि ढड्डा पल्टाउ, पल्टाउ ढड्डा, पल्टाउ एकचोटि ढड्डा र हिसाब गरौँ। लगानी बराबर छ, योगदान बलिदान बराबर छ भने तिमीले पाउँदै गर्दा हामीले किन पाएनौँ, तिमी भन्दै गर्दा हामीले किन पाएनौँ? यो हाम्रो प्रश्न छ। सबै काङ्ग्रेसका साथीहरू एकचोटि सोध्नुहोस्, हिजोसम्म सबै राजनीतिक दलमा लागेका सबै दलितहरू हिजोसम्म हामीलाई दास बनाएर राखे। आजको समयमा अहिले केही बोलिरहनुभएका पूर्ववक्ता मित्रहरूले भन्नुभयो, राजनैतिक दलभित्र काङ्ग्रेसले दलितलाई अपहरण गरेर राख्ने, एमाले दलितलाई दबाएर राख्ने, एमाले दलितलाई, माओवादीले दलितलाई अपहरण गरेर राख्ने, फोन गरेर नजाऊ भन्नु पर्दैन। अवसर दिए हुन्छ, अवसर दिए यो आन्दोलन गरेर हामीलाई पनि रहर छैन। अवसर दिनुहोस्, त्यो अवसर समान अनुपातमा समान लगानीमा त्यो छलफल हुनुपर्छ। काङ्ग्रेसभित्र छलफल हुनुपर्छ, एमालेभित्र छलफल हुनुपर्छ, माओवादीभित्र छलफल हुनुपर्छ। एकचोटि यहाँका प्रत्येक दलितहरूले, यो देशैभरिका प्रत्येक दलितहरूले एकचोटि भन्नुपर्ने बेला भएको छ। हामीले हिजो समात्यौँ, यिनले बन्दुक समात भन्दा हामीले बन्दुक समात्यौँ, यिनले कठालो समात भन्दा हामीले सामन्तीको कठालो समात्यौँ। हिजो काङ्ग्रेस, एमाले, माओवादी कुनै राजनैतिक शक्तिहरूले हामीलाई खुट्टा समातेर खुट्टाभन्दा मुनि राखे। हिजोसम्म दलित खुट्टा समातेर बसेको थियो, अब पनि दलितले समात्ने हो, तर कहाँ समात्ने भन्ने कुरा चाहिँ फेरिया छ। अब चाहिँ हिजोसम्म खुट्टा समातेर बसेको दलित अब कठालो समाउन तयार हुनुपर्छ। अब दलित एकचोटि दलितले कठालो समाउनुपर्छ र भन्नुपर्छ, दाइ जय नेपाल भन्दै गर्दा नेपाली कङ्ग्रेसमा हाम्रो कति लामो योगदान छ, हाम्रो कति बलिदान छ, तिमीले पाउँदै गर्दा हामीले किन पाएनौँ? कमरेड, तपाईँले भनेको एमालेको बाटोमा लाग्यौँ, जनताको बहुदलीय जनवाद यही हो भनेर मदन भण्डारी हिँडेको बाटोमा तपाईँसँगै हामी पनि पछाडि पछाडि रातो सूर्य लिएर हामी पनि हिँड्यौँ। तर आज दलितलाई एमाले हिँडेको बाटो यही हो, मदन भण्डारी हिँडेको बाटो यही हो भनेर गाडीमा प्याक गरेर लगेर मदन भण्डारी गएको यही हो भनेर त्रिशुलीमा लगेर घोप्टाउन पाइँदैन। यो कुरा एमालेभित्र छलफल हुनुपर्छ।
दलितलाई फकाई फकाई लिएर जाने, मदन भण्डारी मार्ग यही हो भनेर नारायणगढ उतापट्टि लगेर त्रिशुलीमा घोप्टाउने यो काम हामीलाई सही छैन। माओवादीभित्रका साथीहरू एकचोटि बुझौँ, माओवादीमा लाग्नुहोस्, अझै लाग्नुहोस्, मजाले लाग्नुहोस्, सबै राजनीतिक दलभित्र लाग्नुहोस्, पार्टी छोड्ने बेला भएको छैन। तर एकचोटि माओवादीलाई सोध्नुहोस्, कमरेड, त्यो अन्यायका विरुद्धमा लड्दै गर्दा, त्यो अत्याचारका विरुद्धमा लड्दै गर्दा तपाईँले उठ भन्नुभयो, हामी उठ्यौँ। तपाईँले बन्दुक बोक भन्नुभयो, हामीले बोक्यौँ। त्यहाँ अन्याय थियो, त्यहाँ अत्याचार थियो, त्यहाँ गरिबी थियो, त्यहाँ रोग थियो। त्यो अत्याचारहरूका विरुद्धमा हामीले बम बोकेर हिँड्यौँ, बन्दुक बोकेर हिँड्यौँ। तपाईँले बन्दुक पड्का भन्नुभयो, हामीले बन्दुक पड्कायौँ। तपाईँले मर भन्नुभयो, हामी मऱ्यौँ। तपाईँले मार भन्नुभयो, हामी मार्यौँ। तर आज हिसाब गरौँ, प्रचण्डका मान्छे कति मरे जनयुद्धमा, हाम्रा मान्छे कति मरे जनयुद्धमा, एकचोटि हिसाब गरौँ। हाम्रा दाईहरूको रगत बगेको छ, हाम्रा दिदीहरूको पसिना बगेको छ, हाम्रा भाइहरू, हाम्रा बहिनीहरू आज अलपत्र परेका छन्। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर भारत र अमेरिकाका विरुद्धमा नारा लगाएर जनतालाई उचालेर एउटा द्वन्द्व होमिँदै गर्दा भारतका विरुद्धमा नारा लगाएका ती लाल सेनाहरू आज त्यही 55 डिग्रीको तातो घाममा दिल्लीमा, त्यही भारतको त्यही गल्ली गल्लीमा कुल्ली काम गर्न किन बाध्य भएका छन्? टाउकोमा छर्रा बोकेर, शरीरमा गोली बोकेर, मनमा पीडा बोकेर, समाजको घृणा बोकेर आज घर छोडेर जान बाध्य भएका छन् लाल सेनाहरू। कहाँ छन् ती लाल सेनाहरू? के का लागि लडिएका थिए ती लाल सेनाहरू? के को लागि हिजो युद्धमा होमाइएको थियो ती लाल सेनाहरूलाई? एकचोटि हामीले छलफल गर्नुपर्ने बेला भएको छ। मेरो माओवादीलाई सम्मान छ, मेरो काङ्ग्रेसलाई सम्मान छ, एमालेलाई सम्मान छ, सबै राजनैतिक दललाई सम्मान छ। हामी बहुदलवादी हो, हामी व्यवस्थाको पक्षधर हो, हामी गणतन्त्र पक्षधर हो। आजको यो व्यवस्था आउनुमा दलितको लगानी छ, दलितको बलिदान छ, तर त्यो बलिदानको हिसाब हुनुपर्छ भन्ने कुरा आजको यो छलफलको विषय हो। प्रत्येक दलितहरू यो सोच्नुपर्ने बेला भएको छ, हामीले एकचोटि भन्नुपर्ने बेला भएको छ। हिजो राणा फालेर हुन्छ भन्यौँ, हामीले राणाका विरुद्धमा बम पड्कायौँ। हिजो पञ्चायत ढाले हुन्छ भन्यौँ, बहुदल ल्याउने सन्दर्भमा सबै यहाँका अग्रज एउटा पुस्ताले हिजो त्यो लडाइँ लड्यो। माओवादी जनयुद्ध लडेर हुन्छ भन्यौँ, हामीले बन्दुक बोकेर माओवादीको जनयुद्ध लड्यौँ। राजा फालेर हुन्छ भन्यौँ, गणतन्त्र ल्याएर हुन्छ भन्यौँ, संविधान बनेर हुन्छ भन्यौँ, गाउँका शेरबहादुर देउवालाई ठाउँमा पुर्याएर हुन्छ भन्यौँ, गाउँका केपी ओली र प्रचण्डलाई ठाउँमा पुर्याएर हुन्छ भन्यौँ, गाउँबाट ठाउँमा हामीले पुर्यायौँ। यो व्यवस्थामा पुग्यो। अब योभन्दा पनि माथि पुर्याउने ठाउँ छ भने केपी ओलीलाई दलितले बोक्न तयार छ। योभन्दा पनि माथि पुर्याउनु पर्छ भने शेरबहादुर देउवालाई फेरि एकचोटि यो सुदूरपश्चिमले साथ दिन तयार छ। योभन्दा माथि जाने ठाउँ छ भने प्रचण्डलाई फेरि दलितहरूले बोक्दछन्। होइन भने योभन्दा माथि जाने ठाउँ छैन भने काङ्ग्रेसको सरकार बन्ने, एमालेको सरकार बन्ने, माओवादीका सरकार बन्ने, तर दलितले नपाउने भन्ने हुन्छ, तर दलितलाई दिँदै नदिने भन्ने हुन्छ। यति हो मैले सोध्न खोजेको, केही पनि होइन। म 64 सालदेखि संविधान सभाको रिपोर्टिङ गरेको एउटा संसदीय मामिलाको पत्रकार हुँ। म रेडियो टेलिभिजनबाट संसदीय बिटमा पत्रकारिता गरेर संसदीय रिपोर्टिङ गरेर आएको एउटा रिपोर्टर हुनुको नाताले 64 सालदेखि अहिलेसम्म यो चारवटा निर्वाचन पछिका सबै व्यवस्थालाई मैले नजिकबाट एउटा पत्रकारको नजरले हेरिरहेको छु। 64 सालमा 51 जना सांसद थियो दलितको, 64 सालमा त्यो 70मा घटेर 41मा आयो, त्यसपछि घटेर 74मा 19मा आयो, अहिले 79को निर्वाचन हुँदै गर्दा त्यो घटेर 15 जनामा सीमित भयो। यिनको बजारको घर बढ्दै जाने, यिनका कैलालीमा खेत बिघाका बिघा बढ्दै जाने, यिनका पद बढ्दै जाने, यिनका छोराछोरी अमेरिका पढ्ने, तर हामीलाई ऋणले च्याप्दै जाने, रोगले च्याप्दै जाने, कात्रो किन्ने घरमा पैसा नहुने, छोराको उपचार गर्ने पैसा नहुने। आज दलितले यही दुर्दशा देख्नलाई हामी काङ्ग्रेसमा लागेका हो। कतिपय साथीहरूलाई यसो फेरि एक कुरा गर्दै गर्दा के भन्छन् काङ्ग्रेसका साथीहरू भने, दलितलाई त हामीले पढाएको हो नि, दलितलाई स्कुल त हामीले पठाएको, 7 सालबाट दलितलाई स्कुल पठाउने नेपाली काङ्ग्रेस हो भनेर घिनौला नाक गर्छ नेपाली काङ्ग्रेसका साथीहरू। यो घिनौला नाक गर्ने मेरो नेपाली काङ्ग्रेसका साथीलाई यति मात्रै भन्नु छ, अरूले 12 वर्ष पढ्यो भने जागिर पाउँछन्, अरूले 15 वर्ष पढ्यो भने इन्सपेक्टर हुन पाउँछन्। 7 सालबाट स्कुल जान थालेको दलित आज कति साल भयो? 82 साल। 75 वर्ष स्कुल जाँदा पनि एउटा दलित मुख्य सचिव हुन किन सकेन? 75 वर्ष पढ्दा पनि एउटा दलित डिआइजी हुन किन सकेन? 75 वर्षसम्म दलितले पढेको पढेछ, दलित स्कुल गएको गएछ, दलित स्कुल गएको गएछ, दलित पढ्या पढेछ, तर एउटा दलित यहाँको न्यायाधीश हुन किन सकेन? यहाँ जिल्लाको न्यायाधीश हामी हुन नपाउने, यहाँ सिडिओ हामी हुन नपाउने, डिएसपी हामी हुन नपाउने, यहाँको नेतृत्व हामीले गर्न नपाउने, बडो अचम्म खालको यो परिस्थिति बनेको छ। यसो साथीहरूलाई भन्यो भने यो व्यवस्था त हामीले ल्याइदियो भन्छन्। फेरि माओवादीका साथीलाई यसो भन्यो भने क्रान्तिकारी भने त हामी हो, हामीभन्दा ठुलो क्रान्तिकारी कोही हुन सक्दैन भने मेरो माओवादीलाई एउटै मात्र भन्नु छ, यति मात्रै हो। लड्यौँ भिड्यौँ, व्यवस्था आयो, त्यो लडाइँका बारेमा अरू छलफल गर्न सकिन्छ, तर हामीले भन्ने कुरा यति मात्रै हो। माओवादीले त्यत्रो बहुमत ल्याउँदै गर्दा 64मा कतिजना दलितहरू मुख्यमन्त्री बने, कतिजना दलितहरू गृहमन्त्री बने, कतिजना दलितहरू न्यायाधीश बन्न पाए, कतिजना दलितहरू सिडिओ बन्न पाए। मेरो न्यायाधीश, मेरो यो माओवादीलाई सोध्नु परेको कुरा यति मात्रै छ। एमालेका साथीहरूलाई पनि यति मात्रै छ। अहिले यसो भाषण गर्दै गर्दा सबै ठाउँमा पुग्दै गर्दा एमालेका साथीहरूलाई बडो चित्त दुख्छ, जान त जाने, तर खगेन्द्र सुनारले हाम्रो बालाई गाली गर्छ भन्छन्, हाम्रो केपी बालाई गाली गर्छ, त्यो चाहिँ जानुहुन्न भन्। घरमा सेते दमाई दैलेखमा हाम्रो बा मर्या नदेख्ने, घरमा हाम्रो बालाई मार्या नदेख्ने, यिनको बालाई किन यसो गरेको भनेर सोद्धाखेरि दुख्छ भने यहाँबाट केपी ओली बालाई पनि मेरो भन्नु यति छ, एमाले तिम्रो बा केपी ओलीको मात्र होइन, हाम्रो बा कमान सिंह सुनारको पनि हो। हाम्रो बाले पनि एमालेमा लगानी गरेरै मर्नु भएको हो। तिम्रो बाको मात्र लगानी छैन, तिम्रो बाको प्राइभेट कम्पनी होइन। यो एमाले पनि बुझ्नुपर्छ। यो भनेको सरकारको विरोध गरे होइन, यो भनेको सरकारलाई सचेत गराएको। अनि तलतिर स्थानीय तहमा पनि तपाईँलाई सुनाऊ फेरि, अहिले स्थानीय तहहरूमा सबैभन्दा बढी छलछाम र भ्रष्टाचार कहीँ भएको छ भने त्यो स्थानीय बुहारीले बजारमा सिलाइ कटाइ खोलेको छ, छोरीले यतापट्टि ब्युटी पार्लर खोलेको छ, सबै यिनले नै घुमाइ फिराइ। त्यहाँका कार्यालय सहयोगीदेखि हिजो मलाई एउटाले भन्दै थियो, दाइ यो गाउँपालिकाको गाडी हो, यो चाहिँ प्राइभेट नाममा छ भने यहाँ मैले भन्नु त्यो ट्राफिकको साथीलाई भने यो गाउँपालिकाले प्राइभेट नम्बर प्लेटमा यो गाडी चलाइरहेको छ, यो समाउनु होला। प्राइभेट नम्बर प्लेटमा गाउँपालिकाले प्राइभेट गाडी ड्राइभरको नाममा राखेर चलाइरहेको छ, त्यो खोजिरहेको छौँ हामीले। यो बदमासी गर्न पाइँदैन, यस खालको अपराध गर्न पाइँदैन, सरकारी पैसाले प्राइभेट गाडी किन्न पाइँदैन, यो भ्रष्टाचार हो। यो अहिले यसो हेर, चुनावभन्दा अगाडि यसो हेऱ्यो भने दलितहरू यसरी अगाडि राख्ने, यहाँका दलितहरू मर्नुभन्दा अगाडि टाउकोमा एकचोटि सिरानीमा लाल पूर्जा राख्न पाएको भए प्राण जान्थ्यो भन्ने अवस्थामा दलितहरू यहाँ बसेका छन्। बाजुराको एउटा कोल्टीबाट, एउटा गाउँबाट गर्भवती श्रीमती अगाडि लगाएर टाउकोमा एउटा कुम्लो बोकेर, एउटा कुटिरो बोकेर यहाँको दलित तर कैलालीमा झऱ्यो। तर कैलालीमा झरेर एउटा ऐलानी फाँडेर बस्यो, त्यो ऐलानीको एउटा कुनामा गएर बस्यो। त्यो ऐलानी देखाएर हामीलाई लाल पूर्जा दिन्छु भने काङ्ग्रेसले कति भयो, हामीलाई लाल पूर्जा दिन्छु भने एमाले कति भयो? माओवादीले यही लाल पूर्जाको सपना देखाएर हामीलाई बन्दुक बोकाएको होइन। हिजो चुनावको बेलामा यसो लाल पूर्जा दिन आएको जस्तो गर्ने, लौ यहीँ लिएर आएको थिएँ, पटुकामा कता छ भने जस्तो गर्ने। मङ्सिरमा चुनाव हुन्छ, फागुनमा आउँछ, माघमै आउँछ भन्ने, फेरि चुनावभन्दा अगाडि चाहिँ यसो लाल पूर्जाको लोभ देखाउने। अहिले यसो पछाडि यसो हेऱ्यो भने अहिले हामीलाई चाहिँ स्थानीय तहबाट 2 लाख रुपियाँ जातीय छुवाछुत न्यूनीकरणमा हामीलाई 2 लाख रुपियाँ छुट्याउने फेरि। यसरी हेऱ्यो भने कहीँ कतै हामीले त्यो अवसर पाउने अवस्था छैन। चुनावभन्दा अगाडि यो बच्चालाई खाना खुवाएको जस्तो आमाहरूले गर्छन् नि, यसो हातमा लिएर चाहिँ को खाइ नानी, को खाइ नानी, कसले खान्छ, काले कुतीले खान्छ कि मेने पाटोले खान्छ कि, को खाइ नानी, को खाइ नानी भन्दै हिँड्ने चुनावभन्दा अगाडि। लाल पूर्जा को खाइ नानी, पैसा को खाइ नानी, पद को खाइ नानी भन्दै हिँड्ने। चुनावभन्दा अगाडि को खाइ नानी, को खाइ नानी, को खाइ नानी भन्ने, चुनाव सकिएपछि हाम्मा खाइ भनेर आफैले खाने फेरि यसलाई फेरि। यही होइन गरे। अनुदान भनेको छ आफ्नै ज्वाइँलाई ग्रिल उद्योगमा पैसा दिने, अनुदान भनेको छ आफ्नै छोरीबेटीले यहाँ सिलाइ कटालाई पैसा दिने, अनि हाम्मा खाइ भनेर आफैले बिल मिलाएर आँखा मिलाएर खाने भन्ने हुन्छ, कागज मिलाएर खाने भन्ने हुन्छ। हाम्रा दलितहरूलाई 40 करोड रुपियाँ बजेट आउने, 50 करोड बजेट आउने, यहाँका दलितका दुईजना मान्छेलाई चाहिँ 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ छुट्याएर त्यो पैसा झ्वाम पार्ने फेरि। हाम्रा दलितले त्यो कस्तो छ भने त्यसो नाकमुखै देख्न नपाउने, अनि भोट फेरि हामीले हाल्नुपर्ने। फेरि दिनभरि लाम लागेर घाममा लाम लागेर भोट हाल्ने कति हो? बद्री पाण्डे मान्छे कति छन् भोट हाल्ने? या पाण्डेहरू कति छन् सम्मेलन गरौँ हेरौँ न यहाँ, या लेखकहरू कति छन् हेरौँ त, या देउबाहरू कतिलाई छन् हेरौँ त। यहाँ दलितलाई दिनभरि घाममा लाम लगाएर हाम्रा बाबाहरूलाई बाजा बजाउन लाउने अगाडि लिएर आएर, हिजो हामीले यही बाजा बजा भएर हामीलाई दमाई बनाएको होइन, हिजो हामीले यही लुगा सिलाएको भएर हामीलाई दमाई बनाएको होइन, हिजो हामीले यही सुन बनाएको भएर हामीलाई अछुत बनाएको होइन, हिजो हामीले यही आँसी हतौडो त्यही फलाम बनाएको भरमा हामीलाई कामी बनाएको होइन, हामीले चित्त सुलाएको भरमा हामीले कामी बनाएको होइन। हामीले आज तिनका छोराहरू बजारमा सुन पसल खोल्ने, हाम्रो पेसा लुट्ने, हाम्रो इज्जत लुट्ने, हामीलाई बलात्कार गर्ने, यो सुन बनाउने पेसा दलितको पेसा हो, यो कपडा सिलाउने पेसा हाम्रो। अनि यिनका छोरी बहिनी चाहिँ बजारमा टेलर खोल्दाखेरि यी दमाई नहुने।
यिनीहरूले बजारमा ग्रिल उद्योग फलान ड्याम ड्याम आन्दा यी खड्का भइरहने, ठकुरी भइरहने, अनि हामीलाई फेरि त्यही फलाम बचायो भनेरको भरमा चाहिँ फेरि हामीलाई अछुत बनाएर राख्ने भन्ने हुन्छ। हाम्रो पेसा पनि लुट्ने। अहिले यसो हेर, म अस्ति त्यो दैलेखको सुर्खेत एउटा कार्यक्रममा गएको, ठकुरीले बाजा किनेर दमाईलाई भाडामा बजाउन दिएका। यो बाजा ठकुरीको, यो बाजा ठकुरीको बाजा हो भने तिनीहरूले दमाई लेख्नु पर्यो, दमाई भन्नु पर्यो, भन्नु पर्यो। हिजो हामीलाई नाचेको भरमा चाहिँ हामीलाई चाहिँ यो बादी जस्तो नाच्दै हिँड्छ भन्थे, हामीलाई चाहिँ फेरि नाच्नेहरूलाई बादी भन्ने, फेरि यो गिदायो भने गाइने जस्तो गिदाउँदै हिँड्छ भन्ने। फेरि आज हामीले गिदाकै भरमा गाइने भन्ने हो भने, नाचेकै भरमा बादी भन्ने हो भने राजेश हमालभन्दा ठुलो बादी को छ त यो देशमा? कोही देख्नु भएको छ? बद्री पङ्गेनी भन्दा ठुलो गाइने कोही देख्नु भएको छ? रेखा थापा भन्दा ठुलो बदेनी कोही देख्नु भएको छ यो देशमा? देख्नु भएको छ तपाईँहरूले? अनि ठकुरीको छोरोले बादी जस्तो नाच्दै हिँड्ने सुहाउँछ त राजेश हमाललाई यसो गरेर सुहाउँछ? प्रमोद खरेल बाहुनको छोरोले गाइने जस्तो गिदाउँदै हिँड्ने सुहाउँछ कि सुहाउन्न? पशुपति शर्मा बाहुनको छोरोले गाइने जस्तो गिदाउँदै हिँड्न सुहाउँछ कि सुहाउन्न? हामीले गीताको भरमा हामीलाई गाइने भन्ने। हिजो त यी सामन्तीहरूलाई, ठकुरीहरूलाई, यी राजाहरूलाई चाहिँ गीत सुन्नु पर्यो भने ए बदेनीहरू ल्याएर नचाहि यहाँ भन्ने, ए गाइनेहरूलाई ल्याएर गीत गाउन लाए यहाँ भन्ने, यी दमाईहरूलाई ल्याएर नङ्गरा हान भन्ने। यहाँले त्यो यो विभिन्न कार्यक्रममा पनि नङ्गरा राम्रो भएन भने बिहामा चाहिँ यिनलाई एक एक मान्छेलाई नङ्गरा हानिरहनु पर्ने, यिनको छाला तानेर नङ्गरा हान्नुपर्छ नि परिस्थिति बन्यो। हेप्ने चेप्ने, हाम्रा पेसा पनि लुट्ने, हाम्रो घर पनि लुट्ने। मैले तराईमा यसो हेरेँ, यिनीहरूको कैलालीमा 100 बिघा जग्गा छ, यिनीहरूको कैलालीमा 5 बिघा जग्गा छ, 10 बिघा जग्गा छ। कसको जग्गा भने हाम्रो हजुरबुवाले कमाइसियाको, यसको हजुरबाले कहाँबाट ल्याइसिया हो त्यो जग्गा? ल पैसा त कहीँबाट कमाएर लिएर आयो होला, कहीँबाट लुटेर लिएर आयो होला। त्यो कैलालीमा यिनीहरू त पहिला औलो लाग्छ भन्थेन, तल जान्थेनन्, यो बायोहरूलाई थाहा छ यहाँ। पहिला यिनीहरू जान्थेनन्। त्यहाँका दलितहरूले, त्यहाँका थारूहरूले फाँडेर राखेको जग्गा यी सामन्तीहरू घोडा चढेर गएर, जुङ्गा मठारेर गएर बाँडेर लुटेर लगायो होइन, हाम्रो जग्गा लुटेर लगायो होइन। यिनीहरूले कहाँबाट लिएर आयो? यिनीहरूले जन्मिँदै पाहाडमा हालेर ल्याएको थियो, यिनका बाले ल्याइसकेको थियो, कहाँबाट पाइसकेको थियो, कहाँबाट आइसकेको थियो? अनि आज आएर हाम्रो जग्गा लुट्ने, हाम्रो भोट लुट्ने, हाम्रा दिदीबहिनीको इज्जत लुट्ने, हाम्रा बाउका पसिना लुट्ने, हाम्रो श्रम लुट्ने, हाम्रा भाइहरूलाई अपहरण गरेर पार्टीमा राख्ने। कहीँ पुलिस भने अघि यसो एकजना साथीहरूले भन्नुभयो भने नाम नभन्नु, मलाई पार्टीले फोन गरेको छ भन्नु, मलाई फोन गरेर भन्नुहोस् त्यो पार्टीलाई, एकचोटि कुरा हुन्छ त्यो पार्टीसँग। अब फोन होइन, अब कुरा हुन्छ। तर यो भन्दै गर्दा फेरि हामीले थालेको अभियान यहाँको गैर दलितको विरुद्धमा हो त, यहाँको गैर दलितको विरुद्धमा होइन। हामीले यहाँका बाहुन छेत्रीको विरोध गरेको हो, बाहुन छेत्रीको विरोध गरे होइन। तर मान्छेलाई दलित बनाएर, दलितलाई अछुत बनाएर यो राख्ने काम कहिलेसम्म गर्ने हो? यहाँको गैर दलितले पनि यो कुरा सोध्नुपर्छ। व्यक्तिगत रूपमा तिमीसँग कुनै लडाइँ छैन। मेरो यहाँबाट सबैलाई भन्नु छ, अन्तर्जातीय विवाह नगर्नु, यिनका चेलीबेटी नहेर्नु, यिनको घर छुन दिन्नन् भने नछुनु, तर यिनलाई पनि हामीतिर छुन नदिनु, फेरि यता पनि पस्न नदिनु। हिजोसम्म यिनलाई लागेको थियो दलित अछुत हो भन्ने लागेको थियो यिनीहरूलाई। अब भन्नु दलित अछुत हो, हामीलाई छुन हुँदैन, हाम्रो भोट छुनु हुँदैन, हाम्रो श्रम छुनु हुँदैन, हाम्रो बाजा छुनु हुँदैन, हामीलाई छुन हुँदैन भन्नु होला। अब यिनलाई भन्नुपर्ने बेला भएको छ। हिजोसम्म दलितले छुन हुँदैन भन्ने भनेको थियो यिनीहरूले, अब चाहिँ दलितलाई छुन हुन्न भन्ने बनाउनु पर्ने छ। यो कुरा चाहिँ, यो कुरा बुझ्नुपर्ने छ यहाँका दलितहरूले, यो कुरा देशैभरिका दलितहरूले बुझ्नुपर्नेछ। हिजो मधेसी कहाँ थियो? हिजो काङ्ग्रेसमा कति थियो मधेसीहरू? हिजो एमालेमा कति थियो मधेसीहरू? हिजो माओवादीमा भएका थारूहरू आज कहाँ छन्? थारूहरूले आफ्नो पहिचानको लडाइँ लडे। मेरा आमा बुबा, मेरा युवा साथीहरूलाई मेरो अनुरोध छ, अब आफ्नो लागि लड्नुपर्छ। हामी काङ्ग्रेस भयौँ, एमाले भयौँ, माओवादी भयौँ, अब एकचोटि दलित भन्नुपर्छ र दलित बन्नुपर्छ। हामी अब एकचोटि दलित बन्नुपर्छ, दलित हो भन्नुपर्छ। दलितमाथिको अन्याय र अत्याचारका विरुद्धमा प्रत्येकले एकचोटि लडाइँ लड्ने तयारी गर्नुपर्छ। मैले तपाईँलाई यो कुरा अपिल गर्न चाहन्छु। अन्तर्जातीय विवाहको भरमा यहाँ धेरै युवाहरूको हत्या भएको छ। केही समय अगाडि पनि यो देशका गृहमन्त्रीले अन्तर्जातीय विवाह गरेर भागेका नेहा र सत्येन्द्र रामको जोडीलाई भारतबाट छोपेर ल्याएको मुद्दाले काठमाडौँ हल्लिएको थियो। त्यति बेला हामीले नै काठमाडौँको माइतीघर मण्डलाबाट अहिलेको गृहमन्त्री रमेश लेखकको विरुद्धमा हामीले आन्दोलन गरेका थियौँ। मैले बुझेर त्यो आन्दोलन गरेको, त्यो गृहमन्त्रीको विरुद्धमा हामीले बुझेर त्यो आवाजहरू उठाएका थियौँ। अपराध गरेर भागेकालाई छोप्न नजाने, बिहा गरेर भागेकालाई छोप्न जाने, बिहा गरेर आफ्नो जिन्दगीको सुरुवात गर्न लागेका मान्छेलाई पछाडि पछाडि पुलिस पठाएर अपराधी जस्तो घिसारेर ल्याउने भन्ने हुन्छ? बिहे गरेर मन मिलेर गएका मान्छेलाई यहाँको गृहमन्त्रीले यो खालको अपराध गर्न मिल्छ? गृहमन्त्रीको संरक्षणमा यस्तो खालको अपराध हुन्छ भने त्यो गृहमन्त्री भने को हो? त्यो गृहमन्त्रीसँग माइतीघर मण्डलाबाट पनि लडेको, आज उसकै गाउँमा आएर 30 गते कञ्चनपुरबाट पनि लडिन्छ, उसकै जिल्लाबाट पनि लडिन्छ, फेरि उसकै ठाउँबाट पनि लडिन्छ। दलितहरूमाथि अन्याय हुन्छ भने, दलितहरूमाथि अत्याचार हुन्छ भने समानताको नारा लगाउने, क्याबिनेटमा एकजना दलितलाई जान नदिने, मन्त्री परिषदमा एकजना दलितले बस्न नपाउने, यो ठाउँ दलितले देख्न नपाउने, यी बजारका घरहरू दलितका नहुने, यहाँका सारा बजार त्यतिले हडपेर बसेका छन्। म यसो हिँड्छु, यो 77 जिल्ला डुल्दै गर्दा बजारमा घर सब यिनले कब्जा गरेर बसेका छन्। ऊ माथि डाँडोमा सदरमुकाम राख्ने, यतापट्टि ल्याएर पुलिस राख्ने, यतापट्टि ल्याएर प्रशासन राख्ने, घरमा ल्याएर ब्याङ्क राख्ने, ब्याङ्कमा घर राख्ने, घरमा ब्याङ्क राख्ने, त्यो ब्याङ्कको पैसा गरिबको पैसा लुटेर चुसेर त्यो फ्रुटी खा जस्तो चुसेर खाने, फेरि हाम्रा पैसा सारा डुबाउने, लघुवित्त सहकारीको नाममा हाम्रो पैसा लुट्ने, सारा हामीलाई चुसेर लिने, अनि दलित फेरि यिनको दास भएर बाँचिदिनु पर्ने, दलितले फेरि यो कुरा पचाइदिनु पर्ने। दलितको के जान्छ? दलितहरू किन डराएको लड्नलाई? दलितहरू के जान्छ? दलितहरूको हाम्रो दरबार छ र दरबार जान्छ कि, हाम्रो राजा छ र राजा जान्छ कि, हाम्रो पद छ र पद फुस्किन्छ कि, हाम्रो प्रधानमन्त्री नपाउला भन्नु छैन, गृहमन्त्री नपाउला भन्नु छैन, दलितको के जान्छ? किन डराउनु परेको छ दलितहरू? यिनले लखटेर हामी भागेको होइन रहेछ, हामी भागे भएर यिनले लखट्या रहेछ नि त। आजसम्म त हामी अगाडि अगाडि भाग्न तयार भयौँ, यिनीहरूले पछि पछि कुकुरले चाहिँ हामीलाई झम्टिराखे, यिनीहरूले लखटिराखे। अब फर्किएर लड्न तयार हुनुपर्छ दलितहरू, अब फर्किएर त्यो कुकुरलाई पनि एकचोटि घाँटी समाउन तयार हुनुपर्छ। म तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु। यति भन्दै गर्दा मैले तपाईँलाई बार बार अपिल गरेको छु, आफूमाथि अन्यायको विरुद्धमा, आफूमाथिको त्यो अत्याचारका विरुद्धमा फेरि एकचोटि सबैले बोल्नुपर्ने बेला भएको छ। काङ्ग्रेसका साथीहरू काङ्ग्रेसमै बस्नुहोला, एमालेका साथीहरू एमालेमै बस्नुहोला, माओवादीका साथीहरू माओवादीमै बस्नुहोला। भोलि चुनाव आउँदै गर्दा कसैले 500 रुपियाँ दियो भने 50 रुपियाँ कम पर्यो भने फोन गरेर कमरेड 50 रुपियाँ कम आयो भनेर क्युआरमै पैसा माग्नु होला, मासु खान दिए पनि खानु होला, चामल दिए पनि खानु होला, रोटी दिए पनि खानु होला। तर अब भोट चाहिँ कता हाल्ने भनेर एकचोटि सोच्नुपर्ने बेला चाहिँ आएको छ। फेरि एकचोटि त्यो दलितले सोध्ने, पार्टी छोड्ने होइन, पार्टीभित्रै बस्ने, थपक्कै यहीँ बस्ने, बसिरहने पार्टीभित्रै, कमरेड म त पक्का हो, हामी त तीन पुस्ते भन्ने, आँखा झिम्काइरहने, आँखा मिलाइरहने, जे जे दिन्छन् पहाडमा हालिरहने, लिन्न नमन्ने, पार्टी नछोड्ने, त्यो पार्टीभित्र थपक्कै बस्ने। फेरि कसैले परबाट टुप्पी छुवाएर कसम खुवाउँछन् भने पनि टुप्पी समातेर कसम खाने, कसैले मन्दिरमा पसालेर कसम खुवाउँछन् भने पनि मन्दिरभित्रै बसेर कसम खाने, कसैले धामीका टुप्पी छुवाएर, बाजा छुवाएर, घन्टा छुवाएर कसम खान्छन् भने पनि तिमीले कसम खाने। फेरि यहाँका दलितहरूले कसम खानुपर्छ फेरि, तर कसम के भनेर खाने भनेर चाहिँ सोच्नुपर्छ फेरि एकचोटि। यहाँको मस्टाको धामीको टुप्पी छुवायो भने ट्याप्पै टुप्पी समाउने, हे सत्यका देवी देउता मस्टाका धामी रहेछौ भने यी सामन्तीहरूले आजसम्म हामीलाई लुटेर खाएका छन्, यिनको सत्यानाश होस् भनेर भन्ने मन मनमा। बडी मालिकामा मन्दिरमा लग्यो भने हुन्छ कमरेड म जान्छु भन्ने, दाई जय नेपाल भन्ने, म बद्री पाण्डेको पछि पछि हेलिकप्टर चढेर जाने, पछि पछि बाजा बजाउँदै जाने, मस्टको घन्टा च्याप्प समाउने र हल्लाएर भन्ने, ल कसम खानुहोस् काङ्ग्रेस छोड्दैन भन्ने, हजुर म छोड्दै छोड्दैन, अब कालले समाते जस्तो तेरो घाँटीमै समाउँछु भनेर समाइरहने फेरि त्यहाँभित्र। सत्य र साँचोको बडी मालिका रहेछौ भने, यहाँका देवी देवता सत्य र साँचोका रहेछौ भने, तिमी साँच्चै देवता रहेछौ भने आजसम्म हामीलाई लुटेर चुसेर खाएकालाई सदाको लागि भस्म पारिदेऊ भनेर चाहिँ कसम खाने। फेरि त्यसमा मनमा नै खाने, अनि मन्दिरबाट बाहिर आइसकेपछि हजुर दाइ मैले खाए कसम टन्नै खाएर आएको छु भन्ने, फेरि खाए कसम म छोड्दैन दाइ भन्ने, ज्यान गए छोड्दैन दाइ तपाईँलाई भन्ने, पछि पछि लहर्छु दाइ भनेर चाहिँ मनमा नै भन्ने। फेरि अब ज्यान गए छोड्दैन भन्ने, तर भोट हालेर भित्र जाँदै गर्दा एकचोटि मत पत्रिका यसो हेर्दै गर्दा काङ्ग्रेसको रुख मात्र हेर्ने होइन, सेते दमाईको मुखलाई पनि हेर्ने, काङ्ग्रेसको रुख मात्र हेर्ने होइन, यहाँ अङ्गिरा पासी यहाँका नवराज विश्वकर्माहरूको मुख हेर्ने, एमालेको घामलाई मात्र हेर्ने होइन, हिजो आम जनताका दुःख र पीडालाई पनि हेर्ने। आँसी हतौडो माओवादीको भनेर सम्झिने होइन, यो आँसी हतौडो पिटेर मैले कति पुस्ताको जिन्दगी मैले चलाएको छु। यहाँका दलितहरूले आँसी हतौडो हेर्दै गर्दा आफ्नो दलितको त्यो पीडालाई सम्झिने, आफ्नो घृणालाई सम्झिने। अहिलेसम्म काङ्ग्रेसले लुटेर खाएको, एमाले चुसेर खाएको, माओवादीले लुटेर खाएको, यी सबै कुराको हिसाब गर्ने बेला यही हो भनेर भोट हाल्ने। त्यति बेला परिस्थिति बन्न सक्छ, त्यो आउन सक्छ। दलितले दलितलाई भोट हाल्नुपर्ने त्यो बेला पनि आउन सक्छ।
भित्र दलितलाई भोट हालेर फर्किँदै गर्दा बाहिर गेट दिन आउँदाखेरि हाले दाइ भनेर आँखा झिम्काउने, फेरि ठाउँमै हजुर म नयाँ माया छैन भनेर आँखा चिम्म गरेर यसरी चाहिँ म छैन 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 भनेर फेरि टुप्पी समाउँदै आउने भित्रबाट, ल हेर्नुहोस् म कसममै छु भनिरहने। फेरि भोलि जब परिणाम आउँछ, मैले भनेको थिएँ दाइ, मैले कसम खाएको थिएँ दाइ, बडी मालिकालाई साँची राखेर सत्यका देवता हो भनेर उत्तानो पार्नु भनेको थिएँ, साँच्चैका देवता रहेछन् तिम्रो जय होस् भनेर गएर फेरि एउटा ध्वजा र घन्टा चढाएर आउने। फेरि त्यो ध्वजा र घन्टा हामी पठाउँला, फेरि त्यो परिस्थिति बन्न सक्छ। होइन होइन भने काङ्ग्रेसले दिने दलितलाई अर्कोचोटिको निर्वाचन आउँदै गर्दा कमल शाहको ठाउँमा दलितलाई मुख्यमन्त्री बन्न पाउँछ कि पाउँदैन? यहाँबाट त्यो कमल सार्की मुख्यमन्त्री बन्न पाउँछ कि पाउँदैन? त्यो शाहको ठाउँमा सार्की मुख्यमन्त्री बन्न पाउँछ कि पाउँदैन? त्यो पाण्डेको ठाउँमा यहाँको दलितले मन्त्री बन्न पाउँछ कि पाउँदैन? त्यो एमाले भित्र छलफल गर्नुहोस्। तपाईँले पार्टी नछोड्नुहोस् कसैले पनि, पार्टीलाई समाएको समय गर्नुहोस्, च्याप्पै समाउनुहोस्, चपक्कै समाइरहनुहोस् र हिसाब गर्नुहोस् एकचोटि। त्यो छलफल गर्नुपर्ने बेला भएको छ, यो कसैको विरुद्धमा बोल्नुपर्ने बेला होइन। मेरा साथीहरू, समय हामी अनुकूलको बनिरहेको छ। यी पर्नै लागेका पानीहरू पनि भगवानको कृपाले यो एउटा सत्यको आन्दोलन थियो। यो पानी परम कि नपरम, रुम कि नरुम भनेर बसेको छ। यहाँका दलितको मन पनि यस्तै भएको छ, आँसु झारम कि नझारम, यो दिल खोलेर ताली पिटम भने पारीबाट क्यामेराले खिचिरहेको छ, भोलि पार्टीले गाली गर्छ कि, मन खोलेर हाँसम भने पारीबाट देखाएको छन् पक तँलाई भनेर कोहीले पारी झ्यालबाट यसो गरेर अँ तँलाई पखै पक अहिले ताली पिट तेरो भोलि उधारो खाने ठाउँ यही त हो त भन्लान् फेरि। अहिले खुब अहिले अब यहाँ कम्मर भाँचेर नाचौँ भने त फेरि भोलिबाट फेरि यिनीहरूले हाम्रो ढाड भाँच्छन् कि भन्ने चाहिँ त्यो तपाईँलाई पर्या हुनसक्छ। फेरि कसैले पनि त्यो सानो मन नगर्नुहोस्। हाम्रो जिन्दगी हामीले काट्नु परेको छ, हाम्रो ऋण हाम्रो टाउकोमा छ, हाम्रो पिर हाम्रो मनमा छ। हामीलाई परेको समस्यामा यी कहीँ कतै साँची बस्नेवाला छैनन्। त्यसैले मैले तपाईँलाई इमान्दारितापूर्वक भन्ने कुरा, यो अभियान मजबुत बनेर उठेको छ। मेरा आमाहरूलाई साँची राखेर, मेरा बाहरूलाई साँची राखेर, यो युवा पुस्ताहरूलाई साँची राखेर म तपाईँलाई भन्न चाहन्छु, योभन्दा पहिला धेरै अभियानहरू चले, धेरै दलितका नाममा राजनीति भए, धेरैले दलितलाई धोका दिएर गएका छन्। हामीले आन्दोलन गर्दै गर्दा पनि मानिसहरूलाई धेरै खालका शङ्का उपशङ्काहरू छ। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, अबको आन्दोलन कहीँ कतै गएर मिसिनेवाला छैन। अबको आन्दोलन कहीँ कतै चाहिँ एक गिलास रक्सी र एकचोटा मासुमा मिस्नेवाला छैन, कहीँ कतै गएर सकिनेवाला छैन। दलित एक चोटा मासु र एक गिलास रक्सीमा बिक्री हुन्छ भनेर सुनेको त्यो 13 वर्षको उमेरदेखि मैले मासु छुन छोडेको। तपाईँले पनि छोड्नुहोस् अब, त्यो छोड्नुहोस्। अब यहाँको दलितले मासु छोड्नुहोस्, रक्सी छोड्नुहोस्। यी सामन्तीले जे कुराले हामीलाई पछाडि लगाएका छन्, रक्सी र मासुको आशले दलित हाम्रो पछाडि लागेका छन् भन्ने यिनलाई परेको छ। पनि अहिले यो जति उर्लिए के अर्थ, यसो सुन्ने दुई चारजना सामन्तीको मनमा के पर्न सक्छ भने यो जति कुर्लिए पनि भोलि हामीले एक चोटा मासु बालिदिएपछि आउँछन् साइडमा भन्ने यिनलाई पर्या होला फेरि त्यो मनमा। भोलि एक गिलास रक्सी दियो भने त आइहाल्छ, यो कुर्लिन्छ गइहाल्छ, फेरि भोलि त हाम्रै हुन्, कहाँ जाला मछली मेरै ढडिया भनेर भन्ने आउँछन् फेरि। यो कुरा हामीले बुझ्नुपर्छ। आन्दोलन ठुलो हुँदैछ, आन्दोलन मजबुत हुँदैछ। 45 दिन काठमाडौँको सडकमा हात खुट्टामा नेल लगाएर दलितलाई खै भनेर उभिँदै गर्दा यही घाम पानी भोक निन्द्रा केही नभनेर हामी 45 दिन काठमाडौँको सडकमा उभिएका थियौँ। काठमाडौँको सडकमा उभिँदै गर्दा पनि त्यति बेला हामीलाई प्रधानमन्त्रीले, हामीलाई गृहमन्त्रीले खिसी टिप्पणी गरेका थिए, यी दलितहरू भाग्छन् भोलि पर्सि गइहाल्छन् भनेका थिए। अहिले एकछिन उभिएको छ एकपल्ट, अहिले पानी पऱ्यो भने भाग्छ भनेको थियो मलाई। एक दिन बस्यो, अब यो भोलि भाग्छ भनेको थिएँ। एक हप्ता बसेपछि पर्सि भाग्छ भनेको थिएँ। एक दिन, 2 दिन, 10 दिन, 20 दिन, एक महिना, 45 दिन हामी काठमाडौँको सडकमा उभियौँ। हामी हात खुट्टामा नेल लगाएर काठमाडौँको सडकमा उभियौँ। काठमाडौँको सडकमा 15 दिन 45 दिन उभिएको त्यो भिडियो संसारभरिका 15 करोडभन्दा बढी पटक हेरिएको छ। आज संसारले त्यो दलितको मुद्दालाई सुनेको छ। तपाईँले यहाँ बसेर पनि त्यो आन्दोलनलाई साथ दिनुभयो। तपाईँ गाउँबाट मोबाइल खेलाउनु भयो, मेरो आमाहरूले एकचोटि त्यो छोराको अनुहार देखाइदियो भन्नुभयो, मेरो बाबुहरूले त्यो छोराको अनुहार देखाइदियो भन्नुभयो। राति सुत्दै गर्दा मोबाइलको भिडियो हेरेर सिरानीमा मोबाइल हालेर सुत्दै गर्दा दुईटा हात छातीमा राखेर तपाईँले भन्नुभयो, सत्यको आन्दोलनमा लागेको मेरो दाइको जित होस्, सत्यको आन्दोलनमा लागेको मेरो छोराको विजय होस्। तपाईँले यहाँबाट प्रार्थना गर्नुभयो। तपाईँले गरेको त्यो प्रार्थनाले हामीमा एउटा शक्ति प्राप्त भयो। हामी त्यो लडाइँ लड्न सफल भएका छौँ। यी सामन्तीहरूको मन हल्लिएको छ, यिनीहरूको दिमाग हल्लिएको छ। 45 दिन काठमाडौँमा गरेको त्यो आन्दोलनले संसारको एउटा ध्यान आकर्षण भएको छ। अहिले पछिल्लो समय दलितहरूको मुद्दाहरू जोरदार ढङ्गले उठेको छ, दलितहरूको मुद्दाहरू मजबुत ढङ्गले उठेको छ। अब यो आन्दोलन दायाँ बायाँ हुँदैन। त्यो 45 दिनको आन्दोलन चल्दै गर्दा मलाई पनि लोभ नदेखाएको होइन।
यतिको मान्छेलाई हामीले कहीँ कतै राख्नुपर्छ भनेर गृहमन्त्री काङ्ग्रेसका पार्टीहरू साथीहरू लागे, प्रधानमन्त्री एमालेका साथीहरू लागे, सत्ता पक्षका साथीहरू लागे। तर म तपाईँलाई आज भनौँ, पाउँदै गर्दा मैले मात्रै पाउने, मैले छोड्दै गर्दा सारा दलितले पाउने हुन्छ भने मलाई नदिए हुन्छ, मलाई चाहिएको छैन। 3 गते कार्यक्रम भयो, 2 गते राति 2 बजेसम्म गृह मन्त्रालयमा वार्ता भयो। त्यो गृह मन्त्रालयमा भएको वार्तामा अहिलेका गृहमन्त्री रमेश लेखकलाई मैले भनेको कुरा यही थियो। यहाँभन्दा पहिला भएको सम्झौता के थियो, यहाँभन्दा पहिला गरेका ती प्रतिबद्धताहरू के थियो, त्यो वार्तामा बस्दै गर्दा मलाई गृहमन्त्रीले सोधे, रमेश लेखकले सोधे, दलितहरूको माग के हो, दलितहरूको एजेन्डा के हो भनेर मलाई गृहमन्त्रीले प्रश्न गरे। मैले गृहमन्त्रीलाई प्रति प्रश्न गरेँ, काङ्ग्रेसलाई दलितको माग के हो भन्ने थाहा छैन अहिलेसम्म, एमालेलाई दलितको माग के हो भन्ने थाहा छैन। माओवादी जसको गर्भबाट माओवादी जन्मियो, जसको पीडाबाट काङ्ग्रेस जन्मियो, जसको भोट पाएर एमाले यत्रो पार्टी भयो, अहिलेसम्म काङ्ग्रेस एमालेका साथीहरूले अहिले हामीलाई माथि सिंहदरबारमा पुगेर दलितको मुद्दा के हो भनेर सोध्न सुहाउँछै सुहाउँदैन। त्यसैले हामीले भनेका कुरा यति हो, लेखेको देऊ, देखेको देऊ, दिन्छौँ भनेको कुरा देऊ, तिमीले जे लगेका छौ त्यो कुरा हामीले पनि पाउनुपर्छ। यहाँको प्रहरीको नेतृत्व दलितले गर्न पाउने कि नपाउने? यहाँ सारा दलित बस्ती छ, यहाँ तराईबाट एउटा भाषै नबुझ्ने इन्सपेक्टर ल्याएर राखेको छ यहाँ। दलितहरू यहाँका भाषा छुट्टै छ, तराईबाट इन्सपेक्टर ल्याएर यहाँ राखेको छ। अहिले यसो हेऱ्यो भने 77 जिल्लामा एउटा पनि डिएसपी दलितको छैन, 77 जिल्लामा एउटा पनि सिडिओ दलितको छैन, एउटा पनि न्यायाधीश दलितको छैन, हेडमास्टर दलितको छैन। माथिको प्रधानमन्त्रीदेखि तलको कुलोको अध्यक्ष समेत यिनीहरू हुन्छन् यहाँभित्र। यो कुलोको अध्यक्ष मात्र होइन, अस्ति म सुर्खेतमा जेल परे, जेल परेर भित्र छिरेको सारा कैदीहरू चाहिँ दलित छन्, 4-5 जना बाहुन छेत्री बसेका छन्, त्यहाँको नाइके मैहुँ भनेर बसेका छन्। फेरि जेलभित्र पनि त्यहाँको नाइके तिनै भएर बसेका छन्, त्यहाँको चौकीदार तिनै भएर बसेका छन्। मैले भने यिनीहरूले छुवाको भात खान्न अबदेखि म यहाँ छुट्टै नाइके म अब यो जेलको नाइके, यहाँको म हो चौकीदार, अब यहाँको प्रमुख म हो। दलित जतिलाई थुनेर राख्ने, बद्री पाण्डेका मान्छे कति छन् जेलमा, हाम्रा मान्छे कति छन् जेलमा, शेरबहादुर देउवा छोरा जेल परेको छ, केपी ओलीको ज्वाइँहरू जेलमा छन् अहिले, को छ यहाँको जेलमा? हाम्रा भाइहरूलाई जेलमा थुनेर राखेका छन्, हाम्रा भाइहरूलाई जेलमा थुनेर राख्ने, हाम्रा भाइहरूलाई त्यहाँभित्र लुटेर राख्ने। यसो त्यहाँ जेलभित्र हेऱ्यो भने त्यहाँको मुढा बनाउने काम कसको भन्दा त्यही बाहुन छेत्रीको। फेरि त्यहाँभित्रको त्यो उद्योग कसले चलाएको छ? तिनले चलाएको छ। दिनमा 80 रुपियाँ भत्ता पाउँछ कैदीले, त्यो 80 रुपियाँ पनि कसले लगाएको छ भन्दाखेरि त्यहीको तिनीहरूले लुटेर लगाएको छ। फेरि मलाई जेलमा हालियो, सुर्खेतमा गरेको आन्दोलनलाई लिएर जेलमा पठाइयो। मैले भने राति 12 बजे त्यहाँका दलितहरूलाई मैले जेलभित्र सम्मेलन गरेँ र मैले भने राति 12 बजे त्यो जेल फेरि कहाँ छ भन्दा दलित बस्तीको बिचमा, यिनको आफ्नो बस्तीको बिचमा चाहिँ ठुला ठुला महल बनाउने, टिभी लिएर राख्ने, भाटभटेनी सोरुम बनाउने, फन पार्क बनाउने, हाम्रो बस्तीको छेउमा चाहिँ बङ्गुर फर्म ल्याएर राख्ने, कुखुरा फर्म ल्याएर राख्ने, त्यो बङ्गुर गन्नाएर नाक बुझेर हेरेर भात खान्छ त्यहाँ मान्छेले, त्यो बङ्गुरो खोर ल्याएर राख्ने, जेल ल्याएर चाहिँ हाम्रो बस्तीको बिचमा राखे। मैले भित्रबाट यसरी चिच्याएर भने जेल बाहिरका दलितले पनि सुन्नुहोस्, जेलभित्रका दलितले पनि सुन्नुहोस्, अन्याय र अत्याचारको भरमा प्रहरीले झुटो मुचुल्का उठाएर, प्रहरीले झुटो मुद्दा लगाएर यहाँ यत्र दलितहरू थुनेर राखेको छ। अबको 24 घन्टाभित्र यो जेल ब्रेक हुँदैछ। अबको 24 घन्टाभित्र यहाँको जेल फुटालेर यहाँका दलितहरू आफै बाहिर निस्किनुपर्छ। यहाँ 4वटा पोस्टहरू छ, यी आर्मी प्रहरीका हतियार खोज्ने तयारी गर्नुहोस् भनेपछि भोलिपल्ट 12 बजे चाहिँ मलाई त्यहाँको सिडिओले अब यसलाई जेल फुटाल्छ भने मलाई छोडिदिइहाल्यो त्यो। अनि चुप्लाएर बस्ने भन्ने हुन्छ जेलमा गएर। सारा दलितहरूलाई भित्र सडाएर राखेको छ। हाम्रा दलितहरूलाई कोहीलाई जेलमा थुनेर राख्ने, हाम्रा दलितहरूलाई कोहीलाई इन्डियामा पठाएर राख्ने, हाम्रा दलितहरूको हालत यसरी लुटेर खाएका छन्, यो भनी नसक्नु छ, यो सही नसक्नु छ। यत्र आर्मी प्रहरीमा हाम्रा दाइभाइहरू छन्, यत्रो आर्मी प्रहरीभित्र माथि अफिसर लेभलमा कोही पनि दलितहरू छैन, त्यहाँ नेतृत्व गर्ने ठाउँमा कोही पनि दलितहरू छैन। मैले अस्ति यसो हेरेको, प्रहरीको एकाउन्टेन्ट को छ, सबै यिनकै बाहुन छेत्री छ। प्रहरीको भान्से को छ, यिनकै बाहुन छेत्री छ। रासन कसले ल्याउँछ, यिनकै मान्छे ल्याउँछ। हाम्रा मान्छेलाई कहाँ पठाउँछ भन्दा दङ्गा पढ, लट्ठी समातेर भाटा हान्न पठाउने, ए ल यसका बाहुनलाई भाटा हान्न पठा भनेर हाम्रा भाइहरूलाई चाहिँ लट्ठी समातेर बुट लगाएर चाहिँ हामीलाई भाटा हान्न लगाउने। मैले काठमाडौँमा आन्दोलन हुँदै गर्दा पनि यसो भनेको थिएँ, यसो नेमप्लेट झिकेर दलित हो भनेर चिन्छ भनेर पुलिसले नेमप्लेट झिकेर पहाडमा हालेर हाम्रा भाइहरूलाई भाटा हान्न पठाएको थिएँ। मैले सबै साथीहरूलाई भनेको थिएँ, परिस्थिति बन्यो, निषेधित क्षेत्र तोड्नु पर्यो भने यो प्रहरीलाई नगाएर ढुङ्गा ऊ पारिपट्टि हान्नु भनेको थिएँ मैले। त्यो सब हाम्रा भाइहरू यहाँ आएका छन्। एउटा गरिबको छोरो एउटा सपना बोकेर प्रहरीमा भर्ती भएको छ, 22,000 25,000 तलबको लागि 18 घन्टा 20 घन्टा ड्युटी गरेको छ।
हाम्रा भाइहरूले रात दिन त्यसरी मेहनत गरेका छन्, तर हाम्रा भाइहरूको नाममा आएको त्यहाँको प्रहरीको हाकिमले जुत्ता खाइदिने, त्यो मोजा खाइदिने, भ्वाङ परेको कट्टु लाएर ड्युटी गरेको छ कट्टु खाइदिने, बिस्कुट खाइदिने, मोजा जुत्ता जुराब सारा खाइदिने भन्ने हुन्छ हाम्रो भाइहरूको नाममा आएको। हाम्रा भाइहरूले नपाउने भन्ने हुन्छ। एउटा सामान्य ड्युटी गरेको प्रहरीको तल्लो दर्जासँग हाम्रो कुनै लडाइँ छैन, प्रहरीका सिपाही हलदारसँग हाम्रो कुनै लडाइँ छैन, तर यो ठाउँमा जातीय विभेद भयो भने डिएसपीलाई कारबाही हुन्छ, यो कुरा बुझेर राख्ने। यो ठाउँमा जातीय हिंसा भयो, दलितमाथि अपमान भयो भने सिडिओलाई कारबाही हुन्छ, यो कुरा बुझेर राख्ने। अहिले यिनीहरूले के बुझेका छन् भने गाउँतिर जातीय विभेद भयो भने त्यहीका एक दुईजना बाहुन क्षेत्री ठकुरीलाई समातेर ल्याएर कारबाही, अब त्यहाँका गाउँ क्षेत्रीका त्यहाँ गाउँका मान्छेलाई कारबाही हुँदैन। यहाँ यो ठाउँमा त्यो खालको अपराध भयो भने, त्यो खालको अत्याचार भयो भने यहाँको प्रमुख जिल्ला अधिकारीले जवाब दिनुपर्छ, यहाँको प्रहरीको प्रमुखले जवाब दिनुपर्छ, होइन भने कारबाही भोग्न तयार हुनुपर्छ। दलितले गर्ने त्यो कारबाही भोग्न तयार हुनुपर्छ। त्यो कोल्टीको यो बजारदेखि काठमाडौँको माइतीघर मण्डलासम्म पनि यो कुरा उठ्छ। अब यो कुरा देशैभरि उठ्ने तयारी भइरहेको छ। म यो तपाईँहरूको बिचमा यो कुरा राख्न चाहन्छु। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, मनमा धेरै कुराहरू छ, धेरै कुराहरू भन्नुपर्ने छ। हजारौँ वर्षदेखिको त्यो अन्याय र अत्याचार भनी नसक्नु छ, त्यो गनी नसक्नु छ, मनको पीडालाई भनी नसक्नु छ। तपाईँलाई छोरो आउँदैछ, भाइ आउँदैछ, मनका कुरा सुनाउला, केही कुरा भनौला भनेर तपाईँहरू यहाँसम्म आउनु भएको छ। एउटा खसीको व्यापारीले यसरी ढाड छाम्यो भने यति किलो छ भनेर भन्न सक्ने जस्तै अहिले म आन्दोलन गर्दा गर्दा प्रत्येक मान्छेको आँखा हेरेर म तपाईँको मनमा के पीडा छ भनेर म भन्न सक्ने अवस्थामा छु। आज यत्र दिदीबहिनीहरू यहाँ बस्नु भएको छ, तर 20-40 हजार ऋण नलागेका दिदीबहिनीहरू कहीँ पनि छैनन्। यहाँ सहकारी लघुवित्तले एउटा आमा समूह बनाउने, महिला समूह बनाउने, हाम्रा दिदीबहिनीहरूलाई ऋण दिने, एकजनाले ऋण तिरेन भने सबलाई चौकीमा ल्याएर हुल्लेर थुनेर राख्ने, यो खालको परम्परा छ। हाम्रा दिदीबहिनीलाई लुटेर चुसेर लगेका छन्। यहाँका मन्त्रीका स्वास्नीहरू बसेका छन् कि त्यो सहकारीमा बसेर देख्नु भएको छ तपाईँहरूले? त्यो समूहमा बसेर मलाई 10,000 रुपियाँ ऋण माग गरेर देख्नु भएको छ। सारा हामीलाई यसरी लुटेर यसरी चुसेर खाएको कुरा अबको दलितले बुझ्नुपर्छ यो कुरा। म यो ठाउँमा पहिला पनि आउँथेँ, पहिला पनि आउन सक्थेँ, तर हामीले काठमाडौँबाट एउटा प्रयोग गऱ्यौँ। दलित उठ्न तयार छ कि छैन भनेर हामीले काठमाडौँबाट एउटा मन्त्र जप्यौँ। जसरी एउटा धामी बिचमा धामी बस्दा बस्दै यसरी अक्षता समेटेर हट गरेर यसरी अक्षता हान्यो भने जसलाई त्यो देउता चढ्छ परबाट हुर्र गर्दै आउँछ नि परबाट। हो, यसै गरी हामीले पनि काठमाडौँको माइतीघर मण्डलामा बसेर मैले पनि मन्त्र जपेको थिएँ। अब कति दलित हर्र लडाइँमा लड्न तयार छ, मैले पनि यसो मन्त्र जपेको थिएँ। 45 दिन काठमाडौँको माइतीघर मण्डलामा बसेर मैले पनि त्यहाँबाट एउटा मन्त्र जपेँ। त्यो मन्त्रले काम गर्यो, त्यो मन्त्र सत्यको थियो। त्यो मन्त्रले आज देशभरिका दलितहरू जागिरहेका छन्। प्रत्येक दलितहरू म पनि लड्छु, म पनि भिड्छु भन्न तयार भएका छन्। आँखी भौँदेखि कपालको रौँ फुलेकादेखि नवजात युवाहरू, नयाँ युवा पुस्ताहरू यो लडाइँ लड्न तयार भएको छ। हाम्रो यो लडाइँ कसैको विरुद्धमा होइन। हामी त त्यो झाँक्रीको सर्प जस्तो हो, हामीसँग बिख पनि छ। हामीलाई ढाडमा टेकेनौ भने तिमीलाई फर्केर टोक्दैनौ, यो कुरा विचार गर्ने। हामीलाई छोडिदेऊ यतिकै, हामीलाई अन्याय नगर, हामीलाई अत्याचार नगर, तर बिना कारण पनि हामीलाई अछुत बनाइन्छ भने, बिना कारण पनि हामीलाई यसरी दबाएर हेपेर चेपेर राखिन्छ भने यो कुरा हामी मान्न तयार छैनौँ। आज पूर्वको झापा जाग्न तयार छ, मधेसको सिराहा सप्तरीहरू जाग्न तयार छ। म तपाईँलाई यो खुसीको सन्देश सुनाउन आएको हुँ। आज संसारका दलितहरू जाग्न तयार भएका छन्। संसारका दलितहरू आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा लड्न तयार भएका छन्। दलित जाग्न तयार भएको कारणले गर्दा हामी तपाईँको बिचमा आज लड्न आइपुगेका हौँ। मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले सर्वोच्च अदालतमा मेरो विरुद्धको मुद्दा चलिरहेको छ। मैले त्यो सुइको पाएको छु। यिनीहरूले मलाई जेल हाल्ने तयारी गरेका छन् भन्ने मैले सुइको पाएको छु। यिनीहरूले त्यो अदालतमा हानेको मुद्दामा, अदालतको अवहेलनाको मुद्दामा मलाई जेल हाल्न खोजिरहेका छन्, हाम्रा विरुद्धमा फैसला गर्न खोजिरहेका छन् भन्ने कुरा मैले सुनिरहेको छु। यहाँबाट त्यो सामन्तीको सर्वोच्च अदालतमा मेरो चुनौती छ, जेल हाल्ने खगेन्द्र सुनार जेल बस्न तयार भएर आएको छ। तर हामी जेल जानुभन्दा पहिला तपाईँलाई भेटेर यो कुरा भन्नुपर्छ भनेर हामी रात दिन भोक निन्द्रा नबनेर यहाँ आइपुगेका हौँ। आज यहाँ सकेसँगै भोलि जिल्लाको कार्यक्रम, पर्सि अछामको कार्यक्रम, एवं रीतिले हामी घाम पानी भोक निन्द्रा नबनेर हामी लागेका छौँ। 2077 जेठको 12 गतेबाट जाजरकोटको भेरी नदीको किनारबाट यो आन्दोलनको प्रारम्भ भएको थियो। जाजरकोटको भेरी नदीको किनारबाट सुरु भएको यो आन्दोलन आज 6 वर्ष पुग्दै गर्दा यो 6 वर्षको बिचमा 9 दिन बाको क्रिया गर्दा कोरामा बस्दै गर्दा मात्र हामी घरमा बस्यौँ, त्योभन्दा बढी दिन हामी घरमा बसेका छैनौँ।
9 दिन बाको क्रिया गरेर कोराबाट उम्किँदै गर्दा मलाई बाहुनले भन्यो 45 दिन नकट्ने बेलासम्म कपडा लाउन मिल्दैन, जुत्ता लाउन मिल्दैन, छाता ओढ्न मिल्दैन, खोला तर्न मिल्दैन भनेर मलाई बाहुनले भन्यो। मैले फेरि बाहुनलाई भने मलाई उमेर पुगेर मरेको मेरो बाको भन्दा लाउँ लाउँ खाउँ खाउँ भन्दै मरेको नवराजको पिर छ, छोरा कस्तो बाले बुझेका छन्, पापै लागेछ भने पनि म सहौँला, तर अन्याय सहदिनँ भनेर हामी खोला तरेर आएका हौँ, हामी भेरी तरेर आएका हौँ। तिम्रो आशीर्वाद मलाई रहोस्। यस्तै थिए मेरा बाउ पनि, यसरी नै टोपी लाएर यिनकै कुरा सुनेर यिनकै पछाडि यसरी नै हिँडेका थिए। यहाँका प्रत्येक ढाका टोपी लाउनेहरू मेरा बाहरू हुन्, यी प्रत्येक आमाहरू मेरा आमाहरू हुन्। तिम्रो प्रत्येकको गर्भमा मैले बास गरेको छु, तिमीले प्रत्येकको गर्भमा मैले कुनै न कुनै जन्म लिएको छु। मैले मेरो आमालाई पनि भनेर आएको छु, मेरो लडाइँ तिम्रो लागि मात्र होइन। नवराजका आमाहरूले आफ्नो गर्भ रित्ताएर हिँडेका छन्, मेरा आमाहरू रुँदै हिँडेका छन्, मेरा दिदीबहिनीहरू बलात्कारको घाउ छोप्दै हिँडेका छन्, मेरा भाइहरू अकालमा खोलामा मरेका छन्। तिम्रो छोरो लड्नै परेछ भने पनि, मर्नै परेछ भने बजारको चोकमा लडेर मर्छ, जितिएछ भने बजारको मालिक बनेर आउँछ दलित, हारिएछ भने बजारमा शालिग बन्छ दलितको, तर दलित भाग्दैन भनेर हामी आएका हौँ बजारमा। यो लडाइँमा होमिएका हौँ, सानो पीर व्यथालाई यसै हिँडेका होइनौँ। मान्छे त्यसै बन्दैन जोगी, यो संसारमा केही अभाव नभोगी भने जस्तो हामी सानो पीरले यो लडाइँमा होमिएका होइनौँ। एकैछिन नेता बनिहालौँ भनेर हिँडेका होइनौँ, एकछिन कसैलाई छलछाम गरिहालौँ भनेर यो सत्यको लडाइँमा हिँडेका होइनौँ। यो रात दिन भोक निन्द्रा नबनेर पनि हामी यो सडकमा बोल्दै गर्दा, सडकमा चिच्याउँदै गर्दा यो सत्ता भाइहरूको फोटो बोकेर हिँडेका छौँ, हाम्रा बलात्कारमा परेका बहिनीहरूको लिस्ट बोकेर हिँडेका छौँ। यिनको अन्यायका, यिनीमाथि भएको अत्याचारका विरुद्धमा एकचोटि हामीले लड्नुपर्ने बेला भएको छ। भोलि मरेर स्वर्गमा जाँदै गर्दा स्वर्गमा नवराज विक भेटिएला, अलि उतापट्टि सम्झना कामी रुँदै गरेको स्वर्गमा भेटिएला। नवराज विकले तपाईँलाई बाटोमा रोकेर, दाइ म त मरेको थिएँ, तपाईँ जिउँदै हुनुहुन्थ्यो, एक शब्द मेरो लागि बोलिदिएको भए मलाई न्याय हुन्थ्यो, किन बोल्नु भएन भन्दा तपाईँले के जवाफ दिनुहुन्छ? यो जिउँदो मान्छेले जवाफ दिनुपर्छ। अलि पर कुनामा जाँदै गर्दा विषयनगरजी भेटिएलान्, अलि पर कुनामा जाँदा माङ्गे गाइने भेटिएलान्, अलि पर कुनामा जाँदाखेरि भगत सर्वजितहरू भेटिएलान्। तपाईँ यताबाट टाउको झुकाएर जानुहोला। भगत सर्वजितले भन्ला, बाबु त्यो कठिन परिस्थितिको बिचमा पनि मैले त्यो दलितको आन्दोलन उठाएको थिएँ। आज तिम्रो हातमा मोबाइल थियो, हातमा तिम्रो मोटरसाइकल थियो, सबै मान्छेले पढेका थिए, लेखेका थिए, बुझेका थिए, तर एक शब्द तिमीले बोलिदिएको भए अहिले गर्भमा हुर्किँदै गरेको वा काखमा हुर्किँदै गरेको यो बच्चीले भोलि सही जिन्दगी बाँच्न पाउँथ्यो। हाम्रो लडाइँ तिम्रो काखमा हुर्किँदै गरेको छोरीको लागि हो बहिनी, हाम्रो लडाइँ तिम्रो गर्भमा हुर्किँदै गरेको छोराको लागि हो। यो सन्ततिले भोलि बलात्कारमा परेर मर्नु नपरोस् भनेर लडेको हो। कसैको विरोध गर्नलाई हामी सडकमा आएका होइनौँ। हाम्रो बाउको टोपीको मूल्य हुँदैन भने, हाम्रो बाउको टाउको मूल्य हुँदैन भने, हाम्रो आमाहरूको जिउको मूल्य हुँदैन भने बजारमा भैँसीको टाउकोलाई 5000 पर्ने, बाख्राको टाउकोलाई 10,000 पर्ने, तर हाम्रो बाउको टाउकोलाई निशुल्क रेटिन्छ भने बजारमा बाख्राको जिउलाई 10,000 पर्ने, हाम्रा दिदीबहिनीका जिउलाई सित्तैमा भेरीमा ठेलिन्छ हेलिन्छ भने यो कुरा स्वीकार्य हुँदैन। भैँसीको टाउको भन्दा हाम्रो बाउको मूल्य कम हुन्छ, बाख्राको भन्दा हाम्रा दिदीबहिनीको मूल्य कम हुन्छ, एउटा जनावरको भन्दा हाम्रो जिन्दगी त्यो कम हुन्छ भने यो कुरा स्वीकार्य छैन, यो कुरा मान्ने छैन। म तपाईँलाई यहाँबाट अपिल गर्न चाहन्छु, राजनैतिक रूपमा तपाईँहरूले धेरै भोग्नु भएको छ। हामीले भन्दा अन्याय र अत्याचार घन घोटेर बञ्चरो, ढुङ्गा घोटेर लोहोरो भएर तपाईँहरू यहाँ बस्नु भएको छ। तपाईँहरू सबैलाई मेरो सम्मान छ। तपाईँहरू सबैलाई म शिर झुकाएर तपाईँसँग आशीर्वाद दिन चाहन्छु, म माफी माग्न चाहन्छु। यो आन्दोलनको सबैभन्दा बुझ्ने जान्ने मान्छे म होइन। राजनैतिक रूपमा त्यति धेरै परिपक्व हामी हौँला नहौँला, विचारका हिसाबले हामी कति क्लियर छौँ त्यो हौँला नहौँला, तर सत्यको बाटोमा हामी क्लियर छौँ। मेरा नयाँ युवा साथीहरूलाई तपाईँले गर्नुभएको राजनीति, तपाईँले गर्नुभएको यो सामाजिक लडाइँमा मेरो साथ छ। तपाईँले पनि भोलिको यो सत्यको आन्दोलनमा तपाईँले पनि साथ दिनुहुनेछ भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। हामीले दलितका लागि दलित अभियानको यो जिल्ला कमिटीहरू बनाउँदैछौँ, जिल्ला जिल्लामा समितिहरू बनाउँदैछौँ। तपाईँहरू पनि त्यो आन्दोलनमा जोडिनुहोस्। प्रत्येक युवा साथीहरू, प्रत्येक युवाहरूलाई तपाईँकै पार्टीमा बस्नुहोस्, तपाईँकै त्यही सङ्गठनमै बस्नुहोस्, तर दलितको लागि परेको बेलामा हामी एकचोटि बाहिर आउनुपर्छ। फेरि दलितलाई परेको बेलामा हामी एक ठाउँमा उभिनुपर्छ। फेरि हामी घर छोडेर, माइती छोडेर पहिला जानु भनेको माइतीसँग सम्बन्ध विच्छेद गर्नु होइन। हामी चेलीबेटीहरू माइती छोडेर पहिला जान्छन्, तर माइतीसँगको सम्बन्ध विच्छेद भएको हुन्न। तर तिजमा माइत आउन लागेको चेलीबेटीलाई बडो हतार हुन्छ फेरि, तर तिजमा माइत जान लागेको चेलीबेटीलाई अघि पछि म तिम्रै त उम्ने बुढी भनेर भन्ने, तर माइत जाने बेलामा चाहिँ अन्कनाउने हो भने त्यो बुढा कस्तो हो भनेर चाहिँ एकचोटि हामीले बुझ्नुपर्छ। फेरि अघि पछि काङ्ग्रेस दलितकै त हो भन्ने, एमाले त काटी कुटी दलितकै अनुहार परेको छ भन्ने, माओवादी त सबै तपाईँको त हो नि, यति प्रधानमन्त्री त हाम्रो हो नि भन्ने, फेरि माओवादी त सबै तपाईँको यो सङ्गठन कमरेड, यति गृहमन्त्री त हाम्रो हो नि, बाँकी त्यो सबै तपाईँको त हो नि। यो पहिला गाउँ खाने कथा हाले जस्तो, त्यो उतापट्टिको मेरो यतापट्टिको तेरो भने जस्तो त यो सबै तेरो त हो नि भन्ने। फेरि अनि यो जातीय विभेदका कार्यक्रम मनाउन आउँदाखेरि चाहिँ फोन गरेर नजा भनिन्छ भने तिजमा माइत हिँडेका बुढीलाई बुढाले रोके जस्तै त्यो पार्टीले पनि यसै गरी छेको हाल्छ भने एकचोटि तिनको नियतबारे चाहिँ हामीले बुझ्नुपर्छ। आज यो कार्यक्रम काङ्ग्रेसले गर्नु पर्थ्यो, यहाँ बद्री पाण्डे प्रमुख अतिथि भएर आउनु पर्थ्यो, उतापट्टि कर्ण थापा प्रमुख अतिथि भएर आउनु पर्थ्यो, दलितमाथिको अन्याय र अत्याचारका विरुद्धमा यिनले लड्नु पर्थ्यो। काङ्ग्रेसका लागि पनि हामीले लड्नुपर्ने, एमालेका लागि पनि हामीले लड्नुपर्ने। आज मान्छेहरू यसो भन्छन्, क्षमता भएपछि आइन्छ त, क्षमता भएर आइन्थ्यो भने काङ्ग्रेसमा लगाएर किन लडाएको हामीलाई? फेरि आज मान्छेहरू यो जातीय विभेद भन्ने त यो बिस्तारै हटेर जान्छ नि, यो त यो बिस्तारै न्यूनीकरण हुन्छ भन्छ। यो बिस्तारै हुन्थ्यो भने माओवादी बनाएर त्यो दसौँ हजार मान्छे चाहिँ हामीलाई किन मारेको? बिस्तारै हुन्थ्यो, भोलि यो कुरा सकिन्थ्यो भन्ने तपाईँलाई लागेको थियो भने यो खालको परिस्थिति आज किन निर्माण भयो? यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। मेरो कुरा टुङ्गाउँदै गर्दा, मेरा मन्तव्यलाई यहाँ बिट मार्दै गर्दा म तपाईँलाई अपिल गर्न चाहन्छु। मेरो भाइ, मेरो आदरणीय, मेरो प्रिय भाइ दीपक कटाराले जे खालको यो अभियानमा साथ दिनुभयो, यो काठमाडौँदेखि दीपक लगायतका यो युवा साथीहरूले यो अभियानलाई जसरी साथ दिनुभयो, यसको लागि म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भने दीपकजीलाई भने यो अन्याय र अत्याचारका विरुद्धमा एकचोटि हामीले उठेर लड्नुपर्ने बेला भएको छ, एकचोटि हामीले जुटेर लड्नुपर्ने बेला भएको छ। यसको लागि तपाईँहरू सबैजनालाई म जुट्न र उठ्न म अनुरोध गर्न चाहन्छु। दीपकजी लगायतको यो टिमले, यहाँका सबै व्यवस्थापकीय टिमले, यहाँ जति पनि साथीहरू आफ्नो काम छोडेर आफ्नो व्यापार व्यवसाय, आफ्नो जागिर धन्दा पनि केही समयलाई थाती राखेर यो अभियानमा जुट्नुभयो, यसको लागि म तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। एउटा लामो समयदेखि यो आन्दोलनलाई सुन्ने समयदेखि साथ दिने मेरो आदरणीय केशव नेपाली दाईलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। 6-7 वर्षदेखि यो आन्दोलनमा निरन्तर रूपमा आफू व्यापार, आफ्नो व्यापार व्यवसायलाई पनि बिट मारेर त्यहाँ थान्को लगाएर यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउनु पर्छ भाइ भनेर मेरो हातमा हात काँधमा काँध दिएर हलगोरु जसरी काँध थापेर हिँड्ने मेरो दाईलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। एउटा दाङ जस्तो त्यो लुम्बिनी प्रदेशको राजधानीमा बसेर यो सङ्गठनलाई मजबुत बनाउन काम गरिरहनु भएको बसन्त नेपाली भाइलाई म हृदयदेखि नै यहाँबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। गोर्खापत्र जस्तो सरकारी पत्रकारिता छोडेर यो हुम्लाको कठिन ठाउँबाट, यो हुम्लाको गाउँबाट एउटा सपना बोकेर काठमाडौँमा पुगेको एउटा युवा पत्रकार हाम्रो भरत सुनार भाइलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। एउटा सरकारी जागिर गोर्खापत्रमा गर्दै गर्दा पनि दाई समाजको लागि लड्नुपर्छ, समाजको लागि गर्नुपर्छ, यो अन्याय र अत्याचारका विरुद्धमा लड्नुपर्छ भनेर आफ्नो सरकारी जागिर पनि छोडेर म भरतजीलाई यसो उठिदिनलाई म एकचोटि अनुरोध गर्न चाहन्छु। उहाँ हुम्लाको साथी हुनुहुन्छ, आफ्नो सरकारी जागिर छोडेर पनि यो आन्दोलनमा रात दिन भोक निन्द्रा नभनेर मसँग होमिनु हुने मेरो आदरणीय परमप्रिय भाइ भरत सुनारलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सामान्य पढ्दै गर्दा लेख्दै गर्दा सुर्खेतमा सुरु भएको एउटा आन्दोलनमा प्रहरीको सबैभन्दा धेरै कुटाइ खाएर मसँगै जेल परेर यो आन्दोलनमा होमिएको मेरो भाइ शोभिन्द्र परियारलाई, पत्रकार शोभिन्द्र परियारलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मेरो जेल पार्टनर मसँगै जेलमा पुगेर मसँगै लडेर यो आन्दोलनमा साथमा साथ काँधमा काँध दिएर धेरै युवाहरू हिँड्नु भएको छ। दीपकजीसँगै अहिले जिल्लाबाट मदनजीहरू, हाम्रो राजेशजीहरू, राजेन्द्रजीहरू, राजकुमारजीहरू, धेरै साथीहरू हामीसँगै आउनु भएको छ। म सबै युवा साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँमा बसेर पत्रकारिताबाट साथ दिने मेरा सबै सबै पत्रकार साथीहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँको पत्रकारको लेन्स हुन्थेन भने यहाँको दलितले न्याय पाउने अवस्था थिएन। यहाँको दलितलाई मुद्दा उठाइदिने यो जाजरकोटदेखि बाजुरादेखि काठमाडौँसम्मका सबै सबै पत्रकारहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। मेरा सबै सबै पत्रकारहरूप्रति मेरो सम्मान छ। जिल्लामा बस्ने सबै जनप्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, पार्टीका विभिन्न सङ्घ सङ्गठनहरूमा, भातृ सङ्गठनहरूमा, पार्टीको नेतृत्व तहमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जनमोर्चा, नयाँ पुराना सबै राजनैतिक शक्तिभित्र विभिन्न जिम्मेवारीमा बसिरहनुभएका मेरा समकक्षी साथीहरू, मेरा अग्रज दाईहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। पार्टीका कुरालाई पनि नसुनेर साथीका र जातिका कुरालाई सुन्नलाई तपाईँ अलिकता माथि उठेर आउनुभयो। तपाईँ जस्तो क्रान्तिकारी साथीहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। तपाईँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यो आन्दोलनमा छोरो आउँदैछ, भाइ आउँदैछ भनेर खाइ नखाइ गरेर बर्खाको समयमा हतार हतार गर्दै तपाईँ दौडेर आउनुभयो। पहाडबाट खस्दै गरेको खोला किन कराउँछ, तल समतल ठाउँमा पुगेपछि आफन्त भेटिन्छ भनेर तपाईँ त्यसै गरेर आउनुभयो। मेरा बाहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। तपाईँको आशीर्वाद मेरो शिरमाथि सधैँ रहोस्। मेरा आमाहरूलाई धेरै धेरै धन्यवाद छ। यो आन्दोलनले गर्दा, यो आन्दोलनको दौडधुपले गर्दाखेरि दसैँ मान्न पाइएन, तिहार मान्न पाइएन। मेरा दिदीबहिनीहरू माला उनेर आउनुभयो, हाम्रो कुरा सुनेर आउनुभयो, हातमा टिका लिएर एउटा हातमा माला लिएर आउनुभयो। सबै दिदीबहिनीहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। आजबाट दिदीभाइको सम्बन्ध, दाइ र बहिनीको सम्बन्ध आजबाट प्रगाढ हुनेछ। यहाँ सबै दिदीबहिनीहरू मेरा दिदीबहिनीहरू हुन्। यहाँका सबै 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 यो समुदायलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। खाइ नखाइ गरेर मेरा युवा साथीहरू रात दिन भोक निन्द्रा नभनेर यसमा लाग्नुभयो। यो आन्दोलनलाई सफल पार्न, यो कार्यक्रमलाई सफल पार्न यति धेरै युवा साथीहरू रात दिन नभनेर लाग्नुभयो। सबै सबै मेरा युवा साथीहरूलाई यो काँध थाप्न आउनुभएको, मेरो दाइले थाक्यो होला, मेरो भाइले थाक्यो होला भनेर मलाई काँध दिन आउनुभएका सबै सबै युवा साथीहरूलाई मेरो यहाँबाट सलाम छ। मेरा आमा दिदीबहिनीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। मेरा बाउहरूलाई सम्मान छ। यो कार्यक्रम आयोजना गर्ने सन्दर्भमा दीपकजीले धेरै योगदान गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। दीपकजी मार्फत म सबै सबै बाजुरालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हाम्रो सुरक्षामा निरन्तर खटिरहनुहुने सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई, सबै यो ठाउँका सबै साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हाम्रो अन्तर्वार्ता लिएर हामीलाई बस्न दिएर यो सबै व्यवस्थापन गरिदिनु हुने यहाँका दलित गैर दलित सबै साथीहरूलाई दलितको मुद्दामा साथ दिने, हात दिने तपाईँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। कलाकार साथीहरूले गाएर नाचेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मेरो मन्तव्य टक्राउँदै, मेरो मन्तव्य टुङ्गाउँदै गर्दा भोलि परिस्थिति बन्यो भने दलितको आफ्नो पार्टी पनि खुल्न सक्ने सम्भावना छ। भोलि परिस्थिति बन्यो भने दलितको आफ्नै पनि पार्टी बन्न सक्छ। भोलि परिस्थिति बन्यो भने दलितले एकचोटि दलितले दलितलाई भोट हाल्नुपर्ने अवस्था पनि आउन सक्छ। भोलि त्यो परिस्थिति बन्यो भने बार बार अरूका लागि, एक बार आफ्नो लागि, हिजोसम्म अरूका लागि, भोलिबाट आफ्नो लागि, अब आउने हप्तामा दलित सत्तामा भनेर नारा लाउनु पर्ने बेला हुन सक्छ। यो त टेलर मात्रै हो, पिक्चर त अभी बाँकी है भने चाहिँ अब अगली बार दलित की सरकार हुन सक्छ। त्यसैले सबैले एकचोटि मेहनत गरौँ, एकचोटि सुन्नुपर्छ, एकचोटि सबैले यो कुरालाई संसारले सुन्ने गरी भन्नुपर्छ। वर्षौँ वर्षहरूलाई भोट हाल्यौँ, अब यो अभियान हामी देशभरि चलाउने तयारी गरिरहेका छौँ। हाम्रो कुरा सुनेर यी सामन्तीहरू तर्सिएर यसलाई जेल हाल्नुपर्छ भनेर मलाई जेलमै लगेर सडाइदिएछन् भने पनि बाहिरबाट तपाईँले काँध थाप्न तयार हुनुपर्छ। सबै साथीले तपाईँले काँध थाप्न तयार हुनुपर्छ। अन्यायको विरुद्धमा लड्दै गर्दा हावाको घाँसलाई पानीसँग निलेर, आकाश ओढेर, धरती ओछ्याएर एक मुठी सास र एक थोपा रगत हुने बेलासम्म लडिन्छ। अन्याय र अत्याचारका विरुद्धमा लडिन्छ, तर झुकिँदैन, बरु भाँचिन तयार हुन हामी तयार छौँ। तिम्रो छोरो झुक्दैन, यी सामन्तीहरूसँग घुँडा टेकेर माफी माग्दैन। जेल जानुपर्छ भने जेल जान तयार छ, हतकडी खोलेर घडी खोलेर हतकडी लाउनु परेछ भने पनि हामी तयार छौँ। जिन्दगी जेलमा सडेछ भने, आन्दोलनका लागि लड्दै गर्दा बीच बाटोमै मरिएछ भने तपाईँसँगको यो अन्तिम भेट हुनेछ। हामीले आन्दोलन सुरु गर्दै गर्दा जेलमै सडिएर जेलभित्रैबाट हाम्रो लासहरू निस्किएछन् भने तपाईँसँगको यो अन्तिम मेरो अनुरोध हुनेछ। तर मैले अन्तिम अनुरोध तपाईँलाई गर्न चाहन्छु, कोही पनि दलितले यस सामन्तीसँग घुँडा नटेक्नुहोला, कोही पनि दलितहरू यी सामन्तीहरूसँग नझुक्नुहोला। अन्याय र अत्याचारका विरुद्धमा प्रत्येकले यो आवाजलाई मजबुत बनाउनु होला। सत्यको लडाईँ र सत्यको छोरा रहेछ भने, यो आन्दोलन सत्यको बाटोमा रहेछ भने एकचोटि सामन्तीको अगाडि यही कोल्टीबाट, यही कबाट सुरु भएको ठाउँ यो सुदूरपश्चिमको कोल्टीबाट विजयको झन्डा पनि यहाँबाट फहराउने दिन पनि आउन सक्छ। दलितको आफ्नो झन्डा बन्न सक्छ, दलितको आफ्नो चुनाव चिन्ह बन्न सक्छ, दलितको आफ्नो एजेन्डा बन्न सक्छ। नेपालको इतिहासमा पहिलोचोटि दलित सिंहदरबार जान सक्ने त्यो सम्भावना बढेर आएको छ। त्यो सम्भावना प्रत्येक दिन नजिक नजिक आइरहेको छ। म तपाईँलाई यो कुरा राख्न चाहन्छु। यो अभियानमा जोडिनलाई म सबैजना साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। आन्दोलन थप बलियो भएर जाँदैछ, आन्दोलन थप मजबुत भएर जाँदैछ। भन्नुपर्ने कुराहरू धेरै हुँदाहुँदै पनि अन्य केही अतिथि वक्ताहरू पनि बाँकी हुनुहुन्छ र हामी जानुपर्ने पनि टाढा भएकोले र तपाईँहरू पनि टाढासम्म जानुपर्ने भएकाले धेरै कुराहरू धेरै समय म तपाईँको लिन चाहँदैन। फेरि पनि यो कार्यक्रम आयोजना गरेर हामीलाई यो बाजुरासम्म बोलाएर आज जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्र घोषणा भएको यो दिनमा यो अवसर दिलाएर मलाई यहाँसम्म बोलाउनु भयो, आफ्नो कुरा सुनाउने मौका दिनुभयो। तपाईँलाई भेटे टन्न खाए जस्तो भयो। तपाईँलाई नजिकबाट हेर्ने मन थियो, हाम्रा मान्छे त्यहाँ छन्, त्यो भिडा र पीडा बोकेर हाम्रा मान्छेहरू त्यहाँ बसेका छन्, तिमीलाई नजिकबाट हेर्ने मन थियो। आज प्रत्येकको अनुहारहरूलाई हामीले नजिकबाट क्यामेराले फोटो खिचे जसरी हामीले खिचेका छौँ। तिम्रो अनुहारको भाव मैले बुझेको छु आमा, तिम्रो आँखाले के भन्न खोजेको छ मैले बुझेको छु, मेरो बाको कुरा बुझेको छु, मेरो आमाको कुरा बुझेको छु। भाका छुट्टै होला, आँखा एउटै हो, रुने तरिका आफ्ना आफ्ना होलान्, आँसु एउटै हो। दैलेखमा बसेर मैले भोगेको पीडा, झापाको दमकमा बसेर भोगेको पीडा वा यो बाजुराको कोल्टीमा दलितले भोगेको पीडामा केही पनि फरक छैन, केही पनि भिन्नता छैन। तिम्रो छोरो लड्दैछ, तिम्रो भाइ लड्दैछ, तिम्रो दाइ लड्दैछ। यो आन्दोलनमा हातेमालो गर्नलाई म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। यो आन्दोलन थप बलियो भएर जानेछ, यो आन्दोलन थप मजबुत भएर जानेछ। दोहोरो सुन्ने र सुनाउने मौका दिनुभयो, तपाईँलाई नजिकबाट हेर्ने र यो फोटो खिचेर संसारलाई देखाउने मौका दिनुभयो। आज छुवाछुत उन्मूलन राष्ट्र घोषणा भएको यो कार्यक्रम यो राष्ट्रिय स्तरको कार्यक्रम हो। हजारौँ लाखौँ मान्छेहरूले हामीले बाजुरा आएको कुरा संसारभरिबाट दलितहरूले संसारले हेरेका छन्। यो सन्देश आज कोल्टीले हामी जातीय विभेद सहँदैनौँ, हामी अन्याय सहँदैनौँ, हामी अत्याचार सहँदैनौँ, आफूमाथिको घृणा र पीडाका विरुद्धमा बोल्छौँ भन्ने यो सन्देश दिएको छ। हामीलाई विश्वास गरेर आशीर्वाद दिनलाई यहाँसम्म आइदिनु भयो। हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।
सुनिश्चित गर भन्ने मूल नाराका साथ जातीय भेदभाव तथा छुवाछुत विरुद्ध दिवस 2082 बृहत जागरण सभा बुढीनन्दा नगरपालिका 2 कोल्टी बाजुरामा आयोजित दलितका लागि दलित अभियान बाजुराका यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा बस्नुभएका आदरणीय अभियन्ता साथीहरू, उपस्थित श्रमिक आमा बुवा, दाजुभाइ, पीडाले बलियो बनाएका युवाहरू र सामाजिक न्यायप्रेमीसँगै पत्रकारज्यू, सुरक्षाकर्मीज्यू, उपस्थित जिल्लाभरिकै दलित समुदाय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तथा दलितका लागि दलित अभियान बाजुरा संयोजकको तर्फबाट न्यानो नमस्कार छ। यहाँहरूलाई सम्पूर्णमा स्वीकार्नुहोस्। यो कार्यक्रमको आयोजना हुँदै गर्दा यस साधारण निम्तोलाई स्वीकार गरेर काठमाडौँदेखि बाजुरा जस्तो विकट गाउँ बुढीनन्दा नगरपालिका कोल्टीमा आयोजित कार्यक्रमको निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा आदरणीय आजका प्रमुख अतिथि दाइ खगेन्द्र सुनार लगायत सम्पूर्ण टिम, पत्रकार साथीहरू, हामीलाई सुरक्षा दिएर खटिएर सुरक्षा दिनुहुने सम्पूर्ण मित्रलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आज जेठ 21 गते केवल क्यालेन्डरको मिति होइन, यो त हाम्रो इतिहासको चिरा हो, जहाँ कहिले आँसु बग्यो, कहिले रगत बग्यो र अन्त्यमा उठ्यो आवाज, हामी पनि मान्छे हौँ। आज जातीय विभेद तथा छुवाछुत मुक्त भएको 18औं वर्ष बितिसक्दा पनि संविधानमा लेखियो जातीय विभेद तथा छुवाछुत राष्ट्र घोषणा भएको 18औं वर्ष पुरा भएर आज 19औं वर्षमा लाग्दैछ। दलितका पीडा, व्यथा, पीर, मर्का, अन्याय, अत्याचार, दमन, शोषण लगायतका पीडाहरू जस्ताका तस्तै छन्। अहिलेसम्म पनि 18औं वर्ष पुरा भएर 19 वर्षमा लागिसक्दा पनि केही भएन, 20को 19 मात्रै भएको देखिन्छ हाम्रो समुदायमा। दलितहरूलाई समाजले के गर्यो? शब्दले माफी माग्यो, व्यवहारले घाँटी थिच्यो, कागजले सम्मान गर्यो, मनले घृणा गरिरह्यो, सभाले ताली बजायो, सडकले गाली गर्यो। दलितहरूका पीडा, व्यथा, पीर, मर्काहरूलाई जस्ताको तस्तै राखिदियो। हामी तिनीहरू हौँ जसले हजारौँ वर्षदेखि भोगिरहेका छौँ बहिष्कार, उपेक्षा, अपमान, छुवाछुत र जातीय आधारमा गरिने निर्मम विभेद। हामी ती नानीहरू हौँ जो काखमै जन्मेर पनि आमा भनिँदैन थियो, किनभने समाजले हामीलाई आँखाले तिर्सनाले भरिएको थियो। नेपाल भन्ने देशमा हामी जन्मियौँ तर नागरिक होइनौँ भन्ने झल्को भयो, झल्को भन्ने प्रश्नमा हामीमाथि हतियार चाहिँ प्रयोग गरिरहन्छ यो समाजले। यो आन्दोलनको प्रारम्भ गरिरहँदा आदरणीय आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाइ खगेन्द्र सुनारप्रति म आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले अहिले एउटा दलितको मुक्तिको लागि एउटा साङ्ला बोकेर शरीरमा पुरै जन्जिर भएर जोगीको जस्तो भेष गरेर हिँडिराख्नु भएको छ। हामीले यो आन्दोलनमा सहकार्य गर्नुपर्छ, यो आन्दोलनलाई साथ सपोर्ट गर्नुपर्छ। यो एउटा दलितको आन्दोलन हो, कुनै पार्टी विरुद्ध नभई, कुनै जात जाति भाषा धर्म र कुनै लिङ्ग विरुद्ध नभई यो एउटा दलितका अधिकारका निम्ति दलितप्रति हुने दमनका विरुद्ध, दलितका अधिकारका न्याय सुनिश्चितका लागि हो। यो कुनै पनि समुदायले, व्यक्तिले, कसैले पनि, कुनै राजनीतिक दलले तलमाथि भएर यो मन खिन्नता नगरिदिनु हुन पनि भन्न म आग्रह गर्न चाहन्छु। किनभने यो हाम्रो एउटा यो राष्ट्रिय उत्सव हो। यो उत्सवमा हामीहरू पार्टी, धर्म, जात जाति केही नभने हामी उपस्थित भएका हौँ। यो उत्सवमा सम्पूर्ण दलितहरू आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो एक दिनको कामलाई थाती राखेर टाढा टाढाबाट यहाँहरू सम्पूर्ण यहाँ आइदिनु भयो, त्यसका लागि हृदयदेखि नै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु भन्दै आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई सुरक्षाकर्मी, पत्रकार मित्रहरू, टाढा टाढाबाट आउनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र मलाई यो कार्यक्रमको आयोजना गर्दै गर्दा मलाई साथ सपोर्ट गर्नुहुने, म नाम सबैको लिन चाहेन, मेरा प्रिय भतिजहरू, दाईहरू, भिनाजुहरू र एक रुपियाँ एक दलित भन्ने अभियान सञ्चालन गर्दै गर्दा हामीलाई 16,000 रुपियाँ उपलब्ध भएको थियो। यहाँहरूले 1,000 रुपियाँ हालिदिनु भएको थियो, के अरे 1 रुपियाँका दरले यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण प्रिय मनहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष गरी यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिने यहाँ आयोजक टिम मेरा सहकर्मी साथीहरू हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद दिँदै र साथै हाम्रो निम्तलाई स्वीकार गरेर काठमाडौँदेखि आउनुभएको प्रिय दाईहरूप्रति पनि नमन गर्न चाहन्छु र त्यसरी राष्ट्रिय दलित पत्रकार महासङ्घ जिल्ला बाजुरा शाखालाई पनि विशेष धन्यवाद दिँदै सम्पूर्णलाई विशेष धन्यवाद दिँदै अबको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हस्त धन्यवाद, नमस्कार।